कोही मान्छे बोलेर बिग्रिन्छ, कोही मान्छे नबोलेर बिग्रिन्छ। मह आयो मह आयो भनेर हिँड्छ, मह किन्दैन। दुध आयो भन्छ, दही आयो भन्छ, घिउ आयो भन्छ, फलफुल बेच्नेहरू त्यहाँ आउँछ, किन्दैन मान्छेले। तर कुनै पनि बाटोमा एक नम्बरको रक्सी तीन पाने तीन पाने भन्दै हिँड्दैन कि कतिवटा गल्ली कोट्याएर भए पनि त्यो जवान मान्छेहरू त्यो भित्र पस्नु जान्छ, प्रचारै हुँदैन पनि त्यस्तो खोजी गर्नु चाहिँ जान्छ। आफ्नै पेटको लागि मात्रै नजिउनुहोस्। हो, आज तपाईँलाई एउटा आशा गरेको छ, ठुलो भरोसा गरेको छ परमेश्वरले। हुँदैन, हातमा यो पाँचवटा औँला छ, पाँचवटा औँला बराबर हुँदैन, तर पाँचवटै औँलाको आवश्यकता पर्छ। आज कतिजनाले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन होला, उद्धार मुक्ति के हो थाहा छैन होला, आफ्नै धर्म आफ्नै रीति आफ्नै संस्कारमा बसिराख्नु भएको होला। वास्तविक जीवन के हो उहाँले बुझेको छैन। उहाँले धर्मको विषयमा बुझेको होला, ज्ञान पायो होला, बुद्धि पायो होला, धन कमाउने विषयमा बुझेको होला, टेक्निक होला, ज्ञान होला। वास्तविक म जीवन के हो, म किन जिउँदैछु, भोलि मेरो मृत्यु हुन्छ, मृत्युपछिको कुरा बताउन सक्दैन, खोइ को त त्यो चाहिँ थाहा छैन। त्यति भन्न सक्छ, कसले देखेको छ र भन्ने मात्रै हुन्छ। यो चाहिँ अनुभवमा जाने कुराहरू हो, नचाहिकन हामीले भन्न सक्दैनौँ। मलाई यस्तो लाग्छ भनेर हुँदैन। खसीको खुट्टा नापेर यति किलो छ भनेको जस्तो होइन परमेश्वरको राज्य। कतिले प्रभुको वचन अलिकति पढ्छ अनि के भेट्छ, ए यस्तो रहेछ भन्छ। कुनै कुनैले सुसुरमा चाहिँ मैले बाइबल पढिसकेको छु कति खेप, तपाईँले के जान्दछ, त्यसो भए एक दुईवटा पद भनिदिनुहोस् न त भन्दा त्यो चाहिँ फेरि जान्दैन है। अनि खोइ त के पढेको, तपाईँ आउँदैन रहेछ त। यस कारणले गर्दाखेरि हामीले परमेश्वरमा एउटा चाखेर एउटा स्वादिलो मान्छे बनिनुपर्छ। परमेश्वरले सृष्टि गरेको हुन्छ चराहरू, चिरबिर गर्दै आफ्नो बगालसँग उठ्छ, चिरबिर गर्छ आफ्नो बगालसँग, कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले है रुखको टुप्पो टुप्पो फलहरू खाँदै हिँडिन्छ, कति आनन्द छ, आफ्नो माउ छ होइन, छोराछोरी बच्चा बगालसँग हिँड्छ। तर कुनै कुनै मान्छेले लिसो पासोमा पारेर ल्याएर घरमा पिँजडामा छोप्छ। त्यो परमेश्वरले सृष्टि गरेको त हाम्रो पिँजडाभित्र आएर बस्नको लागि होइन। बाँदरलाई बाँधेर नचाएर पैसा कमाएर ससुराली जाँदा कसो गर्छ, बाँधेको मान्छे कसो गर्छ ए गरेर डम्बरू बजाएर पैसा झार्छ। त्यो बाँदर कसैको मान्छेको पैसा कमाउनुको लागि परमेश्वरले सृष्टि गरेको हो? आफ्नो बगालसँग लहरामा झुन्डिने रुखमा हुँदै ओडारतिर बस्नको लागि हो। भनेपछि आज मान्छेलाई परमेश्वरले सृष्टि गर्दाखेरि मेरो प्रशंसा र मेरो महिमा गरून् भनेर, मेरो नाउँको खातिर मैले मान्छेलाई बनाएँ भनेर यशायाको पुस्तक 43 अध्यायमा लेखेको छ। सबैलाई थाहा छ, त्यो 7 पदमा 21 पदमा लेखेको हुन्छ होइन। परमेश्वरको प्रशंसा र महिमा गर्नको लागि बनाएको। तर आज हामी रीति विधिमा बाँधिएर, धर्ममा धर्म लिएर, रीतिले रीत्याएर, थितिले थिचेर, विधिले बिताएर, यस्तो प्रकारको बन्धनमा हामी बाँधेको हुन्छौँ, जन्जालमा। कस्तोको लागि प्रभु आउनुभयो त भन्दा अशान्तिमा परेहरूको लागि। प्रभु आउँदा तपाईँ र म भेटाइनुपर्छ, प्रभुले तपाईँ र मलाई भेटाउनुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सेवकाईको आज पाँचौँ दिनको सेवकाई पनि जतिजना तपाईँहरू उपस्थित हुनुभएको छ, प्रार्थनासहित हामी यहाँ उपस्थित भएका छौँ। सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। हामी सन्तुष्टि चाहिँ सबैभन्दा ठुलो हाम्रो जीवनमा हुने एउटा ठुलो आधार हो। यदि हामी सन्तुष्टि छैनौँ भने हाम्रो सेवकाई फलदायी हुन सक्दैन, हामीले केही पनि बुझ्दैनौँ। यसै कारण बाइबलमा सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो भनेको छ। हामी प्रत्येकलाई परमेश्वरपट्टिको सन्तुष्टि मिलेको हुनुपर्छ, प्रभुपट्टिको एउटा सान्त्वना ढाडस मिलेको हुनुपर्छ। प्रभुको शान्तिले हाम्रो जीवनमा काम गरेको, हाम्रो जीवनमा बास गरेको प्रभु चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले मत्तीको पुस्तक 16 अध्यायको 18 पद पढ्यौँ। अब हामी प्रत्येक को हौँ भन्ने कुराहरू तपाईँ र मैले बुझ्नुपर्छ। हामी प्रत्येक पहिला के थियौँ, अहिले मैले के पाएको छु, मैले के गर्दैछु, कुनै पनि हाम्रो सेवकाई केही पनि व्यर्थ हुनेवाला छैन यदि हामीले बुझ्यौँ भने।
अनि हामीलाई प्रभुको सेवा गर्दाखेरि हामीलाई गर्व फिल भइरहेको हुन्छ, हाम्रो आनन्द बढिरहेको हुन्छ। यो कुराहरू हामीले जान्नुपर्छ हो। यस कारणले गर्दाखेरि मत्ती 16:18 पद अधलोकको फाटक प्रबल हुँदैन भनेर यहाँ भन्छ। अधलोकको फाटक प्रबल नहुनको लागि अब तपाईँ र म सक्षम हुनुपर्छ। तपाईँ र मेरै कारणले अधलोकको फाटक प्रबल हुन्छ, पहिला व्यक्तिगत जीवनमा, त्यहाँदेखि परिवारमा, परिवारबाट मण्डलीमा सर्दै जान्छ। यसकारण अधल्लोको फाटक प्रबल हुन नदिनुको लागि तपाईँ र म एउटा सक्षम व्यक्ति बनेर, एउटा सक्रिय व्यक्ति बनेर प्रभुको सेवा गर्नुपर्छ। अधल्लोको फाटक कसरी प्रबल हुँदैन होइन? हामीले मण्डलीको कति कुराहरू इतिहास पनि हामीले बुझ्नुपर्छ। यस विषयमा हामीले बुझ्नुपर्छ अनि जान्नुपर्छ। मैले त आजसम्म जानेकै थिइनँ, आजसम्म बुझेकै थिइनँ, यत्रो वर्ष भयो सेवा गरेको भन्ने हुन्छ होइन? अब हामीलाई अहिले के भनेर चिनिन्छ? हामी एउटा परमेश्वरको वचन प्रेरित 2:42 पद अनुसार एउटा रकिङमा प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थनामा सङ्गति गर्ने मान्छेहरू हौँ, त्यो एउटा जगमाथि होइन? एफिसी 2:20 पद अनुसार प्रेरित अनि भविष्यवक्ताको जगमाथि बसालिकन आज हामीले सेवा त्यो माथि बनाउँदै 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 जाने हो। यो बाहेक अर्को मण्डली छैन। बाइबलमा भन्छ कोरिन्थीको किताब 3:11 पदमा, जो बसालेको जग ख्रीष्ट हुनुहुन्छ, त्यहाँ बाहेक कुनै पनि मान्छेले अर्को जग खडा गर्न सक्दैन। हामी त्यही माथि बनिँदै जाने हो, हो कि होइन त? त्यो कुरालाई हामीले बुझ्नुपर्छ होइन? पहिलो वर्षमा लगभग 1947 साल होइन, 1947 मा कालिम्पोङ होइन, बङ्गाल होइन, वेस्ट बङ्गालको कालिम्पोङमा चाहिँ प्रभुको काम सुरुवात भयो। त्योभन्दा अगाडि सबैलाई थाहा छ होइन, मद्रासमा काम भयो, हेब्रोन हैदराबाद सहरमा त्यता प्रभुको काम त्यहाँ भइरहेको थियो। त्योभन्दा 2-4 वर्ष अगाडि, धेरै वर्ष अगाडि पनि होइन है, त्यो इतिहास तपाईँहरूले पढिराख्नु भएको होला। अनि त्यो कुरा पनि जान्नुपर्छ। 1947 साल भनेको लगभग अहिले कति वर्ष भयो र होइन? 50, 75, 76, 77, 78 वर्ष अगाडि, 78, 78 वर्ष अगाडि कालिम्पोङमा एउटा सच्चा सेवकाई सुरुवात भयो। त्योभन्दा अगाडि धेरै डिनोमिनेसनहरू त्यहाँ सेवा गरिरहेका हुन्थे। तर त्यस बेला एउटा जागृतिको सेवकाईको लागि होइन, साउथ इन्डियाबाट होइन, त्यतिखेरको जमानामा भाइजीहरू कहाँको हो भन्दा मान्छेले स्पष्ट थाहा हुँदैन होइन, यो पनि बुझ्नुपर्छ। भाइजी भक्त सिंह नाम सुनेको छौँ। अब कतिले भन्छ इन्डिया इन्डिया भन्छ। जोर्डन खान पठाएको, जोर्डन खान भनेको मुस्लिम हो, जोर्डन चेनन खान होइन। उहाँहरू चाहिँ भाइजी भक्त सिंह भन्दा जोर्डन चेनन खान चाहिँ कालिम्पोङ आए, पहिले आए। अब साधारण हिसाबले मात्रै भनेको, सबैलाई कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन। यता मलाई थाहा भइरहेको भन्छ, तर थाहा नहुने पनि धेरै हुन्छ नि त। उहाँहरूको भनेको पछाडि हो। उहाँहरू भनेको चाहिँ कहाँको घर हो भन्दाखेरि उहाँहरू पाकिस्तानीहरू हो। उहाँहरू पाकिस्तानीहरू हो। तपाईँले यसको फेद घटाउँदै लानुपर्छ। उहाँहरू पाकिस्तानमा, बुझ्नुभयो त, पाकिस्तानीहरू हुनुहुन्छ उहाँहरू। त्यहाँबाट चाहिँ प्रभुको काम गर्नुको लागि चाहिँ पहाडमा आइसकेपछि भाइजी भक्त सिंह त पछाडि आउनु भएको, पहिला चाहिँ को आउनु भएको अरे? जोर्डन खान भन्ने एकजना मुस्लिम हो। मुस्लिम व्यक्ति आइकन माथिको जुन चर्चहरूतिर ठुला ठुला मिसनरी डिनोमिनेसन झुन्डहरूमा गएर उहाँले जागृतिको सेवा गर्नुभयो। प्रभु येशू मसीहको रगतले पापदेखि शुद्ध गर्छ भन्ने कुराहरू उहाँमा थाहा थिएन, त्यो कुरा बताउनु भयो। घुँडा टेकेर प्रार्थना गर्ने कुराहरू, नयाँ जीवनको कुराहरू, कोही नयाँ गरी जन्मेनन् भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भनेर यी जागृतिका वचनहरू होइन ल्याउन थाले उहाँहरूले होइन। एउटा दर्शनको कुराहरू ल्याएर चाहिँ नयाँ जन्मको विषयमा, पापदेखि छुटकाराको विषयमा, प्रभुलाई दिनुपर्ने आदर भक्ति, एउटा स्वर्गीय भिजनको कुराहरू, स्वर्गीयको दर्शनको कुराहरू, जुन कुराहरू मण्डलीमा ल्याएपछि एउटा जागृति भयो। तर त्यो शिक्षा अरूलाई पच्न सकेन। कुनै पनि मण्डलीका ठुला ठुला एल्डर त्यतिखेर थिए, पास्टरहरू थिए, फादरहरू हुन्छ होइन, चर्च अफ स्कटल्यान्डहरू, विभिन्न सेनाई झुन्डहरू, कतिवटा चर्चहरू थिए। तर कसैलाई पनि नपचेपछि उहाँहरूलाई चाहिँ तिमी तुरुन्तै गइहाल, मण्डलीमा समस्या गडबडी ल्याउँछ यस्तो व्यक्तिले भनेर उसलाई अब पठाइदिने विचार गरे। ऊ पनि हुन्छ, तपाईँले अब मेरो शिक्षा मेरो होइन, परमेश्वरको शिक्षा हो, मैले जुन कुराहरू पाएँ त्यो कुराहरू तपाईँलाई दिएको हो, तपाईँले मलाई निम्तो गर्नुभयो, म आएँ। तर जुन कुराहरू मैले त सत्य बताउनुपर्छ, तपाईँले बोलाए भन्दैमा तपाईँहरूले मलाई राख्नुभयो भन्दैमा म त तपाईँहरूको शिक्षा परमेश्वरको वचनदेखि बाहिर त बोल्न सक्दिनँ, म चाहिँ यही कुराहरू हो भनेर भनेपछि कसैलाई पनि त्यो शिक्षा पचेन, अपच्य भयो। त्यसकारण फर्किनुभन्दा पहिला भोलितिर फर्किहाल्ने भन्ने एउटा योजना बनाएको रहेछ बिचरा। अब कतिले उसलाई रोगी मान्छे पनि थिए रहेछ त्यो जोर्डन चेनन खान, अनि टिबीको रोगी, अनि फर्किन्छु अब ठिकै छ, आएँ, मैले आफ्नो कर्तव्य पुरा गरेँ, शिक्षा दिएँ, मानेन उहाँहरूले, के गर्नु त, म फर्किन्छु भने जाने बेलामा चाहिँ हेर्नुहोस् त्यतिखेर एकजना नाम सुन्नु भएको छ छैन होइन, बडा भन्छौँ हामी, भिक्टर प्रधान बडाले चाहिँ उहाँलाई भेट्नु भएछ। उहाँहरू पनि त्यो पहिला उहाँ चाहिँ चर्चको सदस्यहरू, उहाँहरू पुरानो पुरा बाउ बाजेदेखि उहाँहरू क्रिस्चियन होइन, भयङ्कर कठोर क्रिस्चियनहरू हो। अनि उहाँहरूले सङ्गति गर्दै गरिराख्ने मान्छे, अनि भन्दो रहेछ त्यो साधु छ, उता साउथ इन्डियनबाट आएको मान्छे, त्यसले चाहिँ अर्कै शिक्षा दिन्छन् अरे, अर्कै शिक्षा दिन्छन् अरे, होसियारी हुनुपर्छ, जवानहरूलाई त्यसले पक्रिन्छ अरे है भन्थ्यो र अरूलाई होसियारी बनाएको रहेछ। तर यसो हेर्दाखेरि होइन, त्यहाँ होटेलमा कहीँनिर भेट्यो, भेट्दाखेरि माया लागेछ त्यो बुढोलाई, बिचरा यत्रो टाढोबाट आयो, उहाँले असल कुरा पनि दिएको हो, तर मान्छेलाई पचेन, हाम्रो चर्चको एल्डरहरूलाई बाउहरूलाई पचेन। उहाँ त त्यतिखेर 29 वर्षको मान्छे, 1947 सालमा 29 वर्षको हुनुहुँदो रहेछ, 29 वर्षको एउटा जवान मान्छे, माया लागेछ यसो हेर्दाखेरि, एक छाक त घरमा खाना खुवाएर जाओस् हौ भन्ने मनमा भएछ। अनि उहाँले भन्नुभएछ, ब्रदर भोलि चाहिँ मेरो घर त्यहाँनिर हो होइन, त्यत्रो दिन बस्दा देखेको पनि थियो होला, मेरो घरमा तपाईँ चाहिँ भोलि खाना खानुको लागि आउनुपर्छ है भनेर उसको मनमा भएछ। भनिसकेपछि हुन्छ भनेपछि उहाँले पनि स्वीकार गर्नुभएछ भोलिको लागि। अनि घरमा गएर भनेछन्, मैले ती साधु बाबालाई, साधुजी भनेछन् त्यो ब्रदरलाई, खाना खानु बोलाएको छ है मम्मी भनेर आमालाई भन्नुभएछ। आमाले भनेछ, ला उसले त जवानहरूलाई पक्रिन्छ भन्थ्यो, मण्डलीको एल्डरहरूले हामीलाई गाली गर्ने होला, जिम्मेवारी अब एल्डर भन्छ, एल्डर डिकनहरूले फादरहरूले गाली गर्छन् होला, त्यस्तोलाई घरमा स्वीकार गर्यो भने सबै त्यस्तो हल्ला छ भनिसकेपछि होइन, जे पर्ला मैले बोलाइसकेँ, अब खाना खानु बोलाएर भयो भयो भन्नु त भन्नु भएन, मेरो मुखबाट खुस्किहाल्यो भनिसकेपछि ठिकै छ नि त भनेर गइसकेपछि बेलुका अब है खाना खानु दियो, बस्यो। अनि उहाँले चाहिँ परमेश्वरको वचन खोलेर सिकाउन थाल्नु भएछ है, वरिपरि परिवारलाई राखेर, भिक्टर बडाको बाउ आमाहरूलाई, दिदीहरूलाई, अब को को छ होइन परिवार राखेपछि परमेश्वरको वचनले चाहिँ के हो त उहाँलाई सिकाउन थालेपछि यही नयाँ जन्मको विषयमा यूहन्ना 3:3 पदद्वारा कोही नयाँ गरी जन्मेन भने कोही पनि परमेश्वरको राज्यमा पुग्न त के, परमेश्वरको राज्य देख्न पनि सक्दैन भनेर पुरा तरिकाले प्रभुको वचनले उहाँलाई कायल बनाउनु भएछ। प्रभुको वचनले एकदम कायल बनाएपछि हृदय तोडियो होइन, त्यो जमाना भिक्टर प्रधान बडाहरूको हृदय तोडेपछि आँसु झारेछ। अनि यस्तो स्वर्गको लागि सेवा गरेको हो, यो कुरो एकदम सत्य छ, आकट्य छ, प्रभुको वचन दिएको, किन हाम्रो एल्डर बाबुहरूले कुराहरू पत्याएन, जेसुकै होस् म निर्णय गर्छु भनेर उहाँले एकदम घुँडा टेकेर म गर्छु ग्रहण भनेपछि चाहिँ एकदम उहाँले ग्रहण गर्नुभएछ, पुरा तरिकाले प्रस्ताव गर्नुभयो है। यस्तो जोडले प्रस्ताव गरेको अरे उहाँहरू त जन्म जुग क्रिस्चियन हो होइन, बाबुबाजेदेखि उहाँहरू क्रिस्चियन धर्मको मान्छेहरू हो, तर नयाँ जन्मको विषय थाहा छैन, स्वर्गको विषयमा पनि थाहा छैन, परिवर्तन के हो त्यो पनि थाहा छैन। उहाँले चाहिँ नि त्यहाँनिर घरमा यस्तो प्रस्ताव गर्नुभएको र रोएर आँसु कति झऱ्यो, रालसिँगन कति भयो। अनि त्यो बाटोमा हिँड्ने मान्छेहरूले अरे सुनेको चाहिँ अब हामीले त्यो भनेको अब लगभग 80 वर्ष अगाडिको कुरा लगभग भनौँ न, 78-79 वर्ष भनेको कम्ती हो त। त्यतिखेर त बाटोमा हिँड्ने मान्छेहरू पनि छक्कै परेर हेर्थ्यो, यो घरमा आज के यत्रो कोलाहल छ, को रुँदैछ होइन, एउटा जवान रुँदा कस्तो देख्यो होला, हेर्नुहोस् त कस्तो देख्यो होला। त्यहाँदेखि उसले तपाईँ नजानुहोस्, मेरो घरमा बस्नुपर्छ भनेर उहाँको घरमा रहे। त्यो घरमा रहेपछि परिवारले विश्वास गर्यो, बाबुआमाले विश्वास गर्यो होइन। अब त्यो कति सामना गर्नु पर्यो, सबैले इन्कार गरेको कुरो उहाँले स्वीकार गर्दा परिवार भेला भयो। अर्को घर अर्को घर गर्दै पछाडि पछाडि सुमित्रा बडीहरू भन्ने कुराहरू, मेरी बडी भन्नेहरू, हाम्रो लाजसन भाइजीको श्रीमती अमृता बडी भन्नेहरू, त्यहाँदेखि अरू अरू एल्डरहरू पनि अरू अरू पनि के हो त कन्भर्ट हुँदै प्रभुलाई विश्वास गर्दै पश्चाताप गर्दै त्यो घरमा सेवा सुरु भयो। हेर्नुहोस् त। अनि पहिलोचोटि रेली खोलामा तल गएर पनि कतिजना 6-7 जनाले बप्तिस्मा पनि लिएको फोटोहरू अहिले देखाउनुहुन्छ। त्यहाँदेखि पछाडि 2 वर्षसम्म उहाँकै घरमा हेर्नुहोस् त, सेवा भएर दुईचोटिको कन्भोकेसन घरमै भएपछि पछाडि त्यहाँनिर असजिलो भयो, अप्ठ्यारो भयो, मान्छे पनि धेरै बढ्न थालेपछि अहिले हालको है त्यहाँ त्यो घरलाई चाहिँ नाम चाहिँ भाइजी बख्त सिंहले अथवा जोर्डन खानले कसले राखिदियो, हाम्रो दाजुहरूलाई थाहा होला, एवानिसी राखिदियो होइन। बाइबलमा लेखेको छ नि एवानिसी भनेको चाहिँ परमेश्वरको झन्डा भनेर, निसी भनेको झन्डा, त्यो नाम राखेर त्यहाँनिर सेवा भएर पछाडि एल्सादाई कालिम्पोङ अहिले जुन ठाउँमा छ सानो झुप्रो बनाएर त्यतिखेरको फोटोबाट हामी हेर्छौँ। एल्सादाई सन्दर्भमा भने इतिहासहरू पढ्नुपर्छ, त्यहाँनिर सुरुवात भए। अथवा यो भनेको कुनै व्यक्ति विशेषलाई देखाउने कुरो होइन, व्यक्ति भनेको एउटा पात्र, एउटा माध्यम मात्रै हो, तर परमेश्वरले नै यो काम गर्नुभएको हो। अनि त्यसैको अंश, त्यसैको सर्दै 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 गएर आज हामीले नेपालको 77 जिल्लाभरि होइन, पूर्वी नेपाल, पश्चिम नेपाल, मध्यपश्चिम नेपालमा हिमाली भेगसम्म प्रभुको कामहरू फैलिरहेको छ अनगन्ती होइन। इन्डियाका कालिम्पोङ, दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्टमा, सिक्किम स्टेटमा, डुवर्सका विभिन्न भागहरूमा काम फैलेर गए। त्यहाँबाट त्यति नेपालमा मात्रै होइन, भारतमा मात्र नभएर अहिले अमेरिकन होइन स्टेटभरि पनि होइन, अमेरिका महादेशतिर पनि, क्यानाडातिर पनि भइरहेको छ, चाइनामा भइरहेको छ, विश्वव्यापी मण्डली यसरी फैलिरहेको छ। अब यो अधल्लोको फाटक प्रबल हुन नदिनुकै कुनै न कुनै व्यक्तिले एउटा माध्यम बनाएको हुन्छ। यसकारण आज त्यस्तो व्यक्ति तपाईँ र म पनि हुनुपर्छ। अब पहिले कस्तो थियो त भन्दा हेर्नुहोस् त, अब हामीलाई थाहा छ त्यो कुराहरू। पहिला एउटा विश्वव्यापी मण्डली पहिला क्याथोलिक मात्रै थियो होइन, क्याथोलिक मात्रै थियो संसारमा, क्याथोलिक मात्रै थियो, क्याथोलिक मात्रै थियो, क्रुस झुन्ड्याउने होइन। अब त्यसको इतिहास थुप्रै छ होइन, यहाँ कसरी भयो त्यो क्याथोलिकको सुरुवात भयो भने पनि हामी भन्न सक्छौँ होइन। अब त्यो त्यतिर नजाउँ हामी छोटकरीमा होइन, यो अहिले पत्ता आइहालेर यो भन्छु भने मैले कता पनि सोचेको थिइनँ, अहिले भन्दाखेरि आइहालेको कुरा मात्रै हो। हेर्नुहोस् त, क्याथोलिक मात्रै थियो। अनि क्याथोलिकमा जुन यो प्रतिज्ञा त परमेश्वरको हो नि, मत्ती 16 अध्यायको 18 पद त यो त सृष्टि हुनुभन्दा पहिला अगाडिको राखेको प्रतिज्ञा हो नि यो शब्द त। अनि अदल्लोको फाटक क्याथोलिकमा पहिला राम्रै सेवा हुन्थ्यो, सबै एक भएर सेवा गर्थ्यो, तर त्यहाँनिर के हो त समस्या आयो, पाप पस्यो, गडबडी भयो। हेर्नुहोस् त, यति साह्रो पाप अन्धकारले काम गरेपछि त्यहाँनिर कुनै पनि अदल्लोको फाटक त प्रबल भयो, पहिला त राम्रो थियो। अनि त्यहाँबाट एकजना व्यक्तिलाई फेरि चुनियो। हेर्नुहोस् त, यो शताब्दीको कुराहरू छ, यो अहिले जम्मा 7वटा मण्डलीको विषयमा छ, प्रकाशित वाक्य 7वटाको मण्डलीको विषयमा। अहिले हामी फिलाडेल्फिया र लाउडेसियाको मण्डलीको शताब्दीमा छौँ होइन। लाउडेसियाको मण्डली एकातर्फ छ झुन्ड, फिलाडेल्फियाको भने एकापट्टि छ। हेर्नुहोस् है, अब यस कारण दुईटा मण्डलीलाई चाहिँ पश्चाताप गर्नु पर्दैन, फिलाडेल्फिया र स्मर्णाको मण्डलीलाई छ, त्यतातिर हामी नजाउँ। अब मैले भन्न खोजेको चाहिँ क्याथोलिक त्यो अब त्यो लापरवाही, लथालिङ्गै, भत्ताभुङ्गै, पाप, अन्धकार यत्तिकै पस्यो क्याथोलिकमा, कयौँ वर्ष राम्रो गर्यो, तर पछाडि त्यत्तिकैमा त परमेश्वरले मण्डलीमा उठाउँदैन। त्यो त अदालतको फाटक प्रबल भयो मण्डलीमा, मत्ती 16:18 त पुरा गर्नुपर्छ परमेश्वरले। त्यसको बादमा परमेश्वरले त्यहाँबाट एकजना व्यक्तिलाई खडा गर्नुभयो। त्यसको इतिहास आफ्नै छ, तपाईँहरूले पढ्नु भएको होला, डाक्टर मार्टिन लुथर भन्ने। त्यसलाई चाहिँ तयारी गरे एउटा साधारण मान्छे होइन, एउटा जुन उसको ब्याकग्राउन्ड घराना एकदम तल्लो स्तरबाट उठेर आएर एउटा है कसैको सहारामा पढेर डक्टर भएर उसले बाइबल पढ्दाखेरि बाइबलको विपरीत चलेको देख्यो, सबै बाइबलको विपरीत चलेको देख्यो है सबै त्यहाँनिर त्यो त्यतिखेर क्याथोलिक झुन्डहरू। त्यहाँबाट चाहिँ उसले के हो त परमेश्वरको वचन अनुसार एक एक व्यक्तिहरूलाई तयारी गरिकन त्यहाँबाट सङ्घर्ष गरेर फेरि के हो त प्रोटेस्ट गराए यतापट्टि। हेर्नुहोस् है त, एउटा झुन्ड भयो होइन, त्यहाँबाट अलग बनाइयो। त्यतिखेर एउटै अहिले हामी पनि प्रोटेस्टेन्टमै पर्छौँ, अनि त्यहाँ प्रोटेस्टेन्टमा एउटा थियो, अहिले यति धेरै यति धेरै यति धेरै डिनोमिनेसन भयो। त्यो मात्रै भएर त्यहाँदेखि चाहिँ अनि फेरि के भयो त त्यहाँ पनि अदालतको फाटक प्रबल भयो। कयौँ वर्षसम्म राम्रो सेवा गर्यो, विचारहरू भिन्दै भिन्दै हुन थाल्यो, पाप पस्न थाल्यो, योजनाहरू के के हुनु, विभिन्न प्रकारको शिक्षाहरू पस्न थाले, तेरो र मेरो हुन थाले, खिचातान हुन थाले, हरेक प्रकारले विभाजन हुन थाल्यो। अब त्यो पनि अदालतको फाटक प्रबल भयो। त्यहाँबाट पनि एउटा व्यक्ति तयारी गर्नुपर्छ भनिकन त्यही जुनमा विश्वास गरेर ब्रदर मिसनमा सङ्गति गर्ने ब्रदर बख्तसिंहलाई 21औं शताब्दीको अहिलेको अवस्थामा लगभग 80 85 लगभग 90 वर्ष अगाडि उहाँले चाहिँ के हो त उहाँ चाहिँ होइन एउटा बक्सिङ एउटा उहाँको जुन प्रकारको उहाँको थाहा छ, उहाँको इतिहास सबैलाई थाहा छ, मैले कसरी बयान गरेर नसिकन आनन्द प्राप्त गर्ने उहाँको इतिहासहरू सबै हामीले पढेका छौँ।
हामीलाई थाहा छ। त्यहाँबाट आफ्नो जीवित मण्डली फेरि पनि परमेश्वर स्वयं उहाँसँग बोलेर आफ्नो जीवित मण्डली प्रेरितको किताब 2:42 मण्डलीहरू खडा गरिए। हेर्नुहोस् है त, त्यतिखेर राम्रो भनेन उहाँलाई, ए के के भन्यो होला, तर पनि परमेश्वरले तयारी गरेर एउटा माध्यम हो, माध्यम हो, व्यक्ति माध्यम मात्रै हो। अनि उहाँ इतिहासमा व्यक्ति ऐतिहासिक व्यक्तिहरू हो, बिर्सनु हुँदैन, बिर्सनु हुँदैन। अब त्यहीँबाट उता मात्रै भएन, त्यहाँबाट त्यसै दर्शनमा सङ्गति गर्ने जोर्डन खानलाई चाहिँ पहाडमा आयो। पहाडमा आइसकेपछि यहाँनिर काम भएको छ, प्रभुले एउटा रिभाइभलको काम गर्नुभएको छ, एउटा जागृतिको काम गर्नुभएको छ, नयाँ जन्म धेरै पाएका छन्, धेरै डिनोमिनेसनबाट फर्केर आएको छ। अब आवश्यकता पऱ्यो है भनेर पछाडि ब्रदर बक्सिङ फेरि आउनुभयो अनि उहाँले एलसादाई नामकरण गर्नुभयो। अब त्यो मण्डलीबाट अब अहिले हामी लगभग 80 वर्षदेखि यता यसरी नै हामी चलिरहेका छौँ। अनि यही कुरालाई हामीले हेर्दाखेरि यो नि फर्स्ट एन्ड लास्ट हुनसक्छ या प्रभुको आगमनमा, अथवा यहाँनिर चाहिँ यही हो, अरू हुँदै हुँदैन भन्ने कुरा छैन। यसबाट पनि हामीले यथार्थ र सत्यता भन्ने कुरा चाहिँ हामीले केलाइराख्नुपर्छ। अनि हाम्रो जीवित मण्डलीमा होइन, परमेश्वरले खडा गर्नुभएको मण्डलीमा हेर्नुहोस् त, यस कारण हामीले त्यो कुरालाई अधोलोकको फाटक प्रबल हुन नदिनको लागि हरेक व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ, तयारी भएर यसरी नै हामीले हेर्नुहोस् त, अरूलाई चेतावनी दिने, अरूलाई सम्झाउने बुझाउने, प्रभुको वचनअनुसार भयो कि भएन भनेर बिरियाको मण्डली जस्तो, थेसलोनिकीको मण्डली जस्तो एउटा व्यक्ति बनेर तपाईँ र म सेवा गरेको प्रभु चाहनुहुन्छ। बाइबलमा पुरानो नियममा धेरै छ, दबोराहरू भन्ने छ होइन, अरू अरू अन्यहरू छ। दाजुभाइहरूले कस्तो कस्तो बलिदान गरेर प्रभुको सेवा गरेको छ। यसकारण यो एउटा इतिहास हो, हेर्नुहोस् है, इतिहास हो। यसकारण प्रभुको घर के हो अनि हाम्रो सेवकाई के हो, यो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यही अनुसारको सेवा अधोलोकको फाटक कहीँ प्रबल हुन लागिरहेको त छैन हरेकको व्यक्तिको जीवनबाट। त्यो कुरालाई कतिले बुझिरहेको छ, यो कुरालाई थामिरहेको छ त भन्ने एउटा गम्भीर मान्छे तपाईँ र म कुनामा बसेर सोच्ने, विचार गर्ने, प्रार्थना गर्ने व्यक्तिगत हिसाबले पनि आज तपाईँहरू पनि त्यो अवस्थामा पनि पुग्नुपर्छ। म यो क्रिस्चियन भएको छु हो, सङ्गति गर्छु, सेवा गर्छु, जेसुकै भनोस् भन्ने होइन, यथार्थ र सत्य कुरा देखाउनु पनि पर्छ, तर प्रभुको वचनअनुसार हो कि त। यसकारण हामी अहिले त्यसरी नै सेवा गर्दैछौँ होइन। यस कारण त्यहाँ पछाडि चाहिँ अब कालिम्पोङबाट प्रभुको कामहरू बृहत रूपमा फैल्यो, कामहरू भइरहेको छ। अनि हामी के गर्छौँ, हामी एलसदाई, राईबदम एलसदाई, एलसदाई भन्छौँ। यतापट्टि उतापट्टि साउथ इन्डियातिर गएपछि तपाईँहरू कति ठाउँमा जानुभएको होला, त्यहाँनिर एलसदाई भन्दा थाहा हुँदैन। प्रेरित दुई बेला ब्रदर बक्सिङ फेलो सङ्गति भन्छन्, त्यहाँनिर त्यसरी सङ्गति गर्छ हो। एउटा एलसदाई भन्छ कालिम्पोङको सेवा घरको नाम हो। एलसदाईको आफ्नै अर्थ छ सर्वशक्तिमान परमेश्वर। हेर्नुहोस् त, अर्थ त राम्रो हुन्छ। बेतेल भनेको पनि परमेश्वरको घर हो, कनान भनेको पनि सबै प्रभुको आत्मिक अर्थ राखेको हुन्छ, एउटा नयाँ नाम दिएको हाम्रो चिना परिचयको लागि। तर हामी खास गरी प्रभु येशू मसीह शिर हुनुहुन्छ, हामी उहाँको अङ्ग हौँ मण्डलीहरू। यसकारण आज हामीले यो कुरालाई बुझेर प्रभुको सेवा गर्नुपर्छ। हामीले हृदय एउटा ठुलो पारेर, हृदय चौडा पारेर होइन, म यो झुन्डको भन्ने कुराहरू छैन, म परमेश्वरको हुँ, प्रभु येशू मसीहको हुँ। मेरो पाप प्रभु येशू मसीहको रगतले धुएको छ। परमेश्वरको राज्यमा लाने अधिकार प्रभुको हातमा छ। स्वर्ग र पृथ्वीको सारा अधिकार मेरो हातमा छ, मत्तीको किताब 28:18 पद अनुसार। यस कारण गर्दाखेरि आज कैयौँजना मान्छेले यस्तो यस्तो प्रकारले प्रशंसा गर्छ, वचनहरू दिन्छन्, आफ्नो बडाहरूको तारिफ प्रशंसा गरेर, आफूले सङ्गति गरेको झुन्डको प्रशंसा तारिफ गरेर प्रभुलाई बिर्सी पठाइरहेका छन्। प्रभु येशू मसीहलाई चाहिँ एकापट्टि राखेर गरिरहेका छन्। अनि म भन्छु, यी दिनहरूमा तपाईँहरूले कसको कुरा मान्नुहुन्छ? प्रभुले भन्नुहुन्छ कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन भनेर बाइबलमा लेखेको छ मत्ती 3:17-18 पदमा। भनेपछि प्रभु येशू मसीह आएर मेरो कुरा सुन छोराछोरी हो भनेर प्रभु येशू मसीह अहिले हाम्रो बिचमा आएर भन्नुभयो भने पनि यस्तो प्रकारले उहाँहरूको माइन्डलाई डाइभर्ट गरिदिएको छ मान्छेहरूले, तपाईँको कुरा सुन्दिनँ प्रभु, हाम्रो बडाले के भन्छ त्यही मात्रै भन्नु बेर लाउँदैन। तपाईँलाई चाहिँदैन प्रभु, हामीलाई यो जुन चाहिन्छ। है हेर्नुहोस् त, परमेश्वरको वचन बोकिरहेको छौँ, तर हामी कसको कुरा सुन्दैछौँ?
हेर्नुहोस् त, हामी एउटा झुन्ड, एउटा संस्था होइन, सङ्गति गर्नको लागि, एउटा सञ्चालन गर्नको लागि सजिलो ठिक छ। कालिम्पोङमा भएको एलसदाई प्रार्थना भवन मण्डलीबाट सबै सञ्चालन गर्न सक्दैन। एउटा हामीले साधारण हिसाबले साधारण प्रकारले बुझ्ने मान्छे हौँ, हामी बुझेकी मान्छेहरू छौँ, होइन? तपाईँहरू हामीभन्दा धेरै एजुकेटेड मान्छेहरू हुनुहुन्छ, धेरै बुजुर्गहरू हुनुहुन्छ, धेरै पुरानो हुनुहुन्छ, तर सक्दैन नि त, सजिलो हो। तर अब त्यहाँबाट के हुन्छ त, सेवा गर्नको लागि सजिलोको लागि सञ्चालन गर्छ। माउन्ट पुस्का दार्जिलिङबाट धेरैवटा मण्डली स्थापना भएको छ, त्यहाँनिर धेरै सेवा गर्ने प्रभुका सेवक सेविका फुल टाइमहरूको खडा गरेका छन्। त्यहाँबाट हाम्रा आदरणीय अङ्कल सम्मा अङ्कल हुनुहुन्छ, त्यहाँ एल्डर डिकनहरू त्यहाँ हुनुहुन्छ, त्यहाँबाट सञ्चालन गर्नुहुन्छ, होइन? अहिले बेरेका प्रार्थना त्यहाँबाट धेरैवटा मण्डलीहरू सञ्चालन गर्नुहुन्छ। डुवर्सपट्टि जयगाउँ मामरे प्रार्थना त्यहाँ हामी गइरहेको छौँ, त्यहाँबाट धेरै नै सङ्गति सञ्चालन गर्नुहुन्छ, होइन? यता पहाड, यता नेपालपट्टि, होइन, अब यहाँ कनानबाट धेरै मण्डलीहरू आज सञ्चालन हुन्छ, आफ्नो मण्डली धरानबाट हुन्छन्, र बुटवलबाट हुन्छन्, पोखराबाट हुन्छन्, जग्गा जग्गाबाट हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो विभाजन होइन, यो विभाजनको नजरले हेर्नु हुँदैन, यो हो प्रभुको काम गर्न सजिलो होस् भनेर हो। तर हामीले शिक्षा दिँदाखेरि त्यो व्यक्तिले त्यो नबुझेर चाहिँ अब यता र त्यता भनिराखेको छ। त्यो मान्छेहरू प्रभुमा नयाँ गरी जन्मेर परमेश्वरको विचार लिएर सेवा गर्ने मान्छेहरू होइनन्, यो भन्न सक्नुपर्छ। अब कसरी त त्यो होइन त तेरो मेरो त अहिले हामी कहाँबाट सञ्चालन हुन्छौँ? सिलगढी माउन्ट हर्मनबाट, जहाँ भिक्टर प्रधानबाट स्वयं माथिबाट विवाह गरेर पूर्ण सेवक गरेर सिलगढीमा झर्नुभयो, त्यहाँबाट अब परिचालन हुन्छ। हाम्रो पनि 40-45वटा कति मण्डली छ, हामी त्यहाँको सेवकहरू हौँ, म पनि त्यहाँको हुँ। अब यो चाहिँ के हो बुझ्नुपर्छ भन्दाखेरि हामी सबै ख्रिस्टका हौँ र यो काम गर्न सजिलो होस् भनेर। एउटा रुख हुन्छ, त्यसको हाँगा धेरै जान्छ, तर फेद त एउटै हुन्छ नि, हो, नत्र सुपारीको रुख जस्तो भयो नि सिङ्गरिङ्ग ठाडो, होइन? एउटा घरको 10जना छोराहरू हुन्छ, कुनै कुनैको 10जना पनि हुन्छ, 5जना पनि हुन्छ, 8जना पनि हुन्छ, 9जना पनि हुन्छ। मैले त 15 भाइ छोरा भएको पनि मान्छे देखेको छु। भनिसकेपछि लु 10जना छोराहरू छ, 10जना सानो भइन्जेल बाबाआमाकै साथमा बस्छ, जेठा छोरा ठुलो भयो बिहा गर्छ, माइलाले बिहा गर्छ, साइला काइला अन्तरे जन्तले बिहा गर्छ। 10जना छोरा, 10जना बुहारी, 10जना नाता नातिनी, अनि छोरी पनि हुन्छ, ज्वाइँहरू सबै त्यो घरमा बस्नु सक्छ त? सक्दैन नि। जेठा छोरा छुट्टिन्छ, माइला छोरा छुट्टिन्छ, साइला काइला अन्तरे जन्तरे छुट्टिन्छ, बाबासँग को बस्छ? तर के हो त, मूल घर त एउटा हो नि, हो कि होइन त? बाउको त्यो माइलाको घर, साइलाको घर, काइलाको घर, जन्तरेको घर भन्ला, उसले आफ्नो परिवार आफ्नै प्रकारले जेठाले सञ्चालन गर्छ, आफ्नो परिवारको देखरेख गर्छ उसले, छोरा उसको पनि छोरा नातिहरू हुँदै जान्छ। भनिसकेपछि एकै ठाउँमा त गर्दैन नि। मैले भने कालिम्पोङबाटै सबै सक्दैन, कालिम्पोङ चाहिँ हाम्रो मूल घर हो, होइन, त्यहाँको बाउको घर जस्तो। तर हामी चाहिँ यसरी सेवा गर्नको लागि जग्गा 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 गरेको। तर आज हामी कसैको पक्ष विपक्ष भनेर होइन, यो चाहिँ काम गर्न सजिलो होस् भनेर हो। तर आज यो हृदय यो विचारले नभनेर त्यो बिचमा उहाँले त्यो बुझेको छैन, होइन? जेठा र माइला भेट हुँदा बोल्दैन, बोल्छ नि त, कति मिलाप हुन्छ दाजुभाइको, केही पर्दाखेरि भेला हुन्छ गर्छ। त्यो नभएर यताको नबोल्ने उताको त्यस्तो प्रकार, त्यो बुझाइमा कमजोरता हो, बुझाइमा कमजोरता हो, अनि बुझाउनेको पनि कमजोरता हो। यसकारण हामीले यसरी बुझ्नुपर्छ, अदालतको फाटक प्रबल नहोस् भनेर। यसकारण अहिले म सेवा गर्छु, हामीले कसैलाई व्यक्तिगत हिसाबले होइन शरीर अनुसार चिन्दैनौँ भनेको छ। यहाँ पढ्नुहोस् त, यहाँ है कोरिन्थीको किताबमा ल 9 अध्यायतिर छ है। यहाँ शरीर अनुसार हामी कसैलाई पनि चिन्दैनौँ, तर आत्मा अनुसार आज हामीले 5 अध्यायको ल 16 पद पढिदिनुहोस् ल, दोस्रो कोरिन्थी 5 को 16 पद।
यसकारण अब उसो हामी कसैले पनि शरीर अनुसार चिन्ने गर्दैनौँ।
कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ।
हो, हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेका भए तापनि अब उसो चिन्दैनौँ।
हामी कसैलाई पनि शरीर अनुसार चिनेर यो मेरो त्यो मेरो यो आफ्नो पर्छ भन्ने कुरा परमेश्वरको शिक्षा अनुसार हामीले चिन्नुपर्छ। यस कारण परमेश्वरको घर एउटा आधिकारिक कुरालाई हामीले चिन्नुपर्छ, वास्तविक कुरालाई हामीले जान्नुपर्छ।
कसैले आधिकारिक रूपमा ठहराएको छ, प्रार्थनासहित ठहराएको छ, प्रार्थना गरेको छ। यस कारण गर्दाखेरि आज हामीले त्यो कुरालाई हेर्नुपर्छ। हो, हामी हाम्रो सेवकाईको जग हामीले बिगार्नु हुँदैन, आफ्नो सेवा आफैले बिगार्छौँ नप वरपर कुद्यौँ भने है हामीले। यसकारण यहाँ 15 पनि पढिदिनुहोस्, 15 पनि।
अनि उहाँ सबैका निम्ति मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन,
सबैका निम्ति मर्नुभयो। अब कसैलाई चिन्दाखेरि शरीर अनुसार चिन्नु हुँदैन, जिउनेहरू अब आफ्नो निम्ति जिउनु हुँदैन, अनि
तर उहाँका निम्ति जिउनुपर्छ
उहाँको निम्ति जिउनुपर्छ।
जो उनीहरूका निम्ति मर्नुभयो र फेरि बौराइनुभयो।
अब हामी कोही पनि तपाईँ आफ्नो परिवारको लागि मात्रै नजिउनुहोस्, आफ्नै पेटको लागि मात्रै नजिउनुहोस्। आज तपाईँलाई एउटा आशा गरेको छ, ठुलो भरोसा गरेको छ परमेश्वरले, होइन, म माथि पनि गर्नुभएको छ। म यो कुरा बुझ्छु, म मेरो लागि मात्रै म जिउँदिनँ प्रभु, होइन। कतिले भन्ने गर्छन्, होइन, हरेक मान्छेको हरेक विचार हरेक सल्लाहहरू आउँछ, त निर्णय गर्ने भने आफै हो, होइन। अब हामी पूर्ण समय सेवा गर्छौँ, कस्तो कस्तो प्रकारले दुःख गर्नुपर्छ सेवा, मैले जानेरै रोजेको हो, होइन। कस्तो कस्तो ठाउँमा सेवा गर्नुपर्छ, कस्तो कस्तो परिस्थिति आइपर्छ सेवा गर्दाखेरि, होइन। भोग तिर्खा घटी कमी समस्या भन्ने कुरा दुःखको साथी हो, हामी त्यसलाई कहिल्यै पनि इन्कार गर्नु हुँदैन, किनभने मैले मेरो लागि जिएको होइन नि त। यो चाहिँ प्रभुको महिमाको लागि मैले जिउँदैछु, प्रभुलाई यो जीवन मैले दिएको छु। मेरो परिवारको लागि दामी घर बनाउला, दामी लगाउला, मिठो खुवाउला, त्यो मेरो व्यक्तिगत स्वार्थ भयो। त्यो त जसले प्रभुलाई चिनेको छैन त्यसो गर्नुभयो भने यस कारण मैले प्रभुमा मेरो जीवन दिँदैछु। अब त्यो सबैजना निस्केर पनि भएन, आफ्नो पेसा छ, आफ्नो आफ्नो ठाउँ तपाईँको व्यवसाय छ, आफ्नो आफ्नो कर कमाइ छ, खेतीपाती होला, नोकरी चाकरी आफ्नो आफ्नै नमा छ। हामी कोही धनी छौँ, कोही गरिब छौँ, कोही पढेका, सबै थरीको विश्वासी हुन्छ मण्डलीमा, एउटा परिवारमा चाहिँ, होइन, एउटै हुँदैन। हातमा यो 5वटा औँला छ, 5वटा औँला बराबर हुँदैन, तर 5वटै औँलाको आवश्यकता पर्छ, बुझ्नुभयो, 5वटाको आवश्यकता पर्छ, हो कि होइन त, बराबर पर्छ। यस कारण गर्दाखेरि आज हामी हरेक थरीको मान्छेहरू भए तापनि हामीले हृदयबाट प्रभुको निम्ति जिइराख्नु भएको छ। तपाईँ, मलाई विश्वास छ, प्रभुको निम्ति आफ्नो ठाउँबाट जिउनुपर्छ, होइन। प्रभुलाई सेवा चल्नको लागि तपाईँले हरेक प्रकारले आफ्नो घाँस काटिराख्नु भएको छ। निन्द्राको बेला निन्द्रालाई पछाडि राखेर तपाईँ प्रार्थनामा अरू प्रभुका छोराछोरीलाई प्रार्थनामा जुट्नुहुन्छ, होइन। समय दिनुहुन्छ प्रभुको सेवकाईको लागि, भिजिटको लागि समय दिनुहुन्छ। हेर्नुहोस् त, किनभने यो पनि के हो त, प्रभुको निम्ति जिएको भयो। सबैजना पूर्ण समय सेवा गर्नुपर्छ भनेर त भएनन् पनि, आफ्नो आफ्नो ठाउँमा हुन्छ, सबैलाई त्यो बोलावट पनि हुँदैन, सबैको त्यो मन पनि हुँदैन। यस कारणले गर्दाखेरि अब हामी उसो आफ्नो लागि जिउनु हुँदैन। ममा ठुलो आशा प्रभुले गर्नुभएको छ, यो आशा परमेश्वरलाई म निराशा पार्दिनँ। प्रभुले ममा के सोच्नु भएको छ म पुरा गरेर छाड्छु भन्ने एउटा हृदयमा चाहना गर्नुपर्छ है, सबैजना भएर। यस कारणले गर्दाखेरि यहाँनिर के भन्यो, अधोलोकको फाटक प्रबल लेख्यो भन्दैमा हुँदैन। यो वचन त पहिलादेखि थिँदै थियो। यसरी जसरी खडा भएर निस्के, ब्रदर बक्सिङ निस्के, मार्टिन लुथर निस्के, जोर्डन खान आए, कालिम्पोङमा होइन भिक्टर बढाएर निस्के, अरू अरू प्रभुको दासहरू अहिले निस्केर प्रभुको सेवा गर्नुहुन्छ, यहाँ आएर तपाईँहरूको बिचमा शिक्षा दिनुहुन्छ, होइन। जग्गा जग्गा मण्डली भइरहेको छ, तर कुनै पनि मण्डली आधिकारिक ढङ्गले सिस्टममा भएर मात्रै जानुपर्छ। बिना सिस्टम कसैले आफ्नो तरिकाले कहिले पनि हुँदैन। त्यसलाई कुनै केही हुन्छ, हेर्नुहोस् त, कुनै एउटा बालक पनि बिना सिस्टम जन्म्यो भने भोलि दिनमा त्यो बालक यता न उताको हुन्छ, होइन, यता न उताको हुन्छ, बिचरा बिजोग हुन्छ। यस कारण आफ्नो आधिकारिक ढङ्गले एउटा ठेगानाको साथमा, होइन, तपाईँ र मैले सेवा गर्नुपर्छ। राम्रो बुझ्नुपर्छ हामीले, आफैले बुझ्ने कुरा हो, होइन, आफैले बुझ्ने कुरा। यस कारण मैले चाहिँ जुन ठाउँबाट अहिले परिचालन सेवा गर्दैछौँ मलाई गर्व लाग्छ, होइन, गर्व मैले बुझेको छु, मैले जानेको छु, मलाई तलमाथि छैन, मलाई कुनै पनि प्रकारको होइन कता के पो होला कि भन्ने छैन। यस कारण हामी जुन ठाउँमा हुनुहुन्छ तपाईँले सही ढङ्गले दह्रो भएर खडा हौ प्रभुले भन्नुहुन्छ। यहाँ पढ्नुहोस् त, गलातीको किताब 5 अध्याय 1 पद पढिदिनुहोस् ल।
यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवामुनि नझेलिऊ।
फेरि दासत्वको जुवामा चाहिँ नजेलियौ। अब हामी दह्रो भइराख्नुपर्छ है, खडा भइराख्नुपर्छ, दह्रो भएर खडा। हामी स्वतन्त्र प्रभुले पार्नु भएको छ तपाईँलाई। हेर्नुहोस्, हामी बन्धनमा थियौँ पहिला, प्रभुले हामीलाई सृष्टि गर्नुभन्दा पनि स्वतन्त्र भएर सेवा गर्नको लागि बनाउनु भएको हो। आज कतिजनाले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन होला, उद्धार मुक्ति के हो थाहा छैन होला, आफ्नै धर्म आफ्नै रीति आफ्नै संस्कारमा बसिराख्नु भएको होला। त त्यो भन्न सक्छौँ हृदयबाट, म त्यहाँनिर उहाँलाई वास्तविक शान्ति छैन, वास्तविक जीवन के हो उहाँले बुझेको छैन। उहाँले धर्मको विषयमा बुझेको होला, ज्ञान पायो होला, बुद्धि पायो होला, धन कमाउने विषयमा बुझेको होला, टेक्निक होला, ज्ञान होला, होइन, बिजनेस माइन्ड धेरै होला। तर वास्तविक म जीवन के हो, म किन जिउँदैछु, भोलि मेरो मृत्यु हुन्छ, मृत्युपछिको कुरा बताउन सक्दैन, खोइ को त त्यो चाहिँ थाहा छैन, त्यति भन्न सक्छ, कसले देखेको छ र भन्ने मात्रै हुन्छ। यो चाहिँ अनुभवमा जाने कुराहरू हो। हेर्नु, यसकारण त चाखेर हेर परमेश्वर असल कि खराब छ भनेको कारण त्यो चाख्नु भनेको कुरा कति ठुलो। हेरेर हुँदैन, सुनेर हुँदैन, छामेर हुँदैन। हेर्नु, सुन्नु, छाम्नु, शिक्षा पाउनु फरक हो। त्योभन्दा ठुलो कुरा चाहिँ के रहेछ? चाख्नु। यसकारण प्रभुले हेरेर बुझ, हेरेर मात्रै विश्वास गर भनेन, सुनेर मात्रै भनेन, समाएर मात्रै भनेन, सुनेर मात्रै भनेको छैन, तर चाख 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 भनेको छ। परमेश्वरको वचनको स्वाद, परमेश्वर आउँदो युगको स्वाद मलाई चाख अनि हेर। अनि हामी गीत पनि गाउँछौँ, चाखेर हेरेँ मैले भनेर। चाख्नु भन्ने कुरा कति ठुलो कुरा। तपाईँलाई उस्तै उस्तै राखिदिएको छन्, एउटा चुना घोलेर, एउटा मही, एउटा दुध बराबर राखिदियो भने भन्छ पनि तपाईँलाई, एउटामा चुना घोलेर राखेको छ, एउटामा रङ घोलेर राखेको छ, एउटामा मही छ, एउटामा दुध छ है यो सिसाको ग्लासमा भनेर तपाईँलाई भनिदियो। शिक्षा पनि पाउनुभयो, आँखाले पनि हेर्नुभयो, बाहिर हातले पनि समाउनु दिन्छ ग्लासलाई, तर तपाईँ छुट्याउनुहुन्न। अन्दाज खै कुन हो कुन हो, शिक्षा पनि पाइयो, आँखाले पनि देख्यो, हातले पनि समायो, तर यही हो भनेर छुट्याउनको लागि के गर्नुपर्छ? के गर्नुपर्छ? चाख्नुपर्छ। एउटा फड्केरीको डल्ला, एउटा दलसिङ ढुङ्गाको डल्ला, एउटा मिसिरी, एउटा नुन, उस्तै उस्तो रङ पारेर चार पाटे बराबर उस्तै कलर पारेर राखिदियो भने कुन चाहिँ हो भनेर छुट्यायो भने अब हामीले के भन्नु? भने पनि एउटामा फड्केरी हो, एउटा नुन हो, एउटा मिश्री हो, एउटा दलसिङ ढुङ्गा हो पनि भनिदियो। तर हुनु त हो, अब हेऱ्यो, आँखाले पनि हेऱ्यो, हातले पनि छाम्यो, कानले पनि सुन्यो, तर अब तपाईँ यही हो भनेर कसरी भन्नुहुन्छ? यो चाहिँ चिनी हो है भनेर के अरे मिश्रीको डल्ला भन्दा भरे ढुङ्गा पर्नु सक्छ, ठिक्क ढुङ्गा पो रहेछ हौ भन्नुहुन्छ। तर जब चाख्नुहुन्छ नि यो रहेछ भन्ने हुन्छ है। यसकारण तपाईँ र मैले चाख्ने कुराहरू हो परमेश्वरको। चाखेर स्वाद तपाईँले अनुभव बटुल्नु भएको छ, तपाईँ अनुभवद्वारा तपाईँले निश्चयतामा आउनु भएको छ। परमेश्वरलाई चाहिँ हामीले चाख्नुपर्छ, चाखेर स्वादिलो हुनुपर्छ तपाईँ र मेरो जीवन। नचाखिकन हामीले भन्न सक्दैनौँ। यसकारण तपाईँले नचाखिकन अनुभव यस्तो लाग्छ मलाई, मेरो विचारमा यस्तो लाग्छ, स्वर्गीय मलाई यस्तो लाग्छ भनेर हुँदैन। खसीको खुट्टा नापेर यति किलो छ भनेको जस्तो होइन परमेश्वरको राज्य। खसी काटिराख्ने मान्छेले खसीको खुट्टा नापेर, खुट्टा नापेर, ढाड नापेर यति छ ट्याक्कै भन्दा लगभग पुर्याउँछ, 1 किलो 2 किलो तल माथि होला। सुँगुर काट्नेले गोसवालाले पुर्याउँछ। तर परमेश्वरको राज्य भनेको चाहिँ अन्दाज गरेर खसीको खुट्टा नापेको जस्तो होइन। एउटा ठुलो तरुलको झ्याङ छ, तरुलको झ्याङ माथि हुन्छ नि, डम्म थाङ्रामा गएको छ, मुनि तरुल फलेको हुन्छ जमिन मुनि, हो कि होइन? जमिन मुनि तरुल हुन्छ। तपाईँले त खसीको खुट्टा नापेको जस्तो यति किलो तरुल छ, यतापट्टि लामो गएको छ, लाम्चो खालको छ, डल्लो खालको छ भन्नु सक्नुहुन्न। त्यसको लागि के गर्नुपर्छ? तपाईँले खन्नुपर्छ, खन्नुपर्छ। यति किलो छ है यसमा तरुल, यसो हेर्दाखेरि डल्लै डल्लै खालको तरुल फलेको छ, यतापट्टि गएको छ भन्नु सक्छ? सक्दैन। जमिन मुनिको कुरा तपाईँले खन्नुपर्छ। हो, प्रभुलाई पाउनको लागि तपाईँको अन्दाजले हुँदैन। मलाई यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, त्यो अन्दाज गरेर हुँदैन। चाख्नुपर्छ। चाखेपछि के हुन्छ? स्वाद थाहा हुन्छ। मैले अहिले पो चाल पाएँ त हौ भन्ने हुन्छ। चाल नपाइकन अलिकति चाखेर फुत्तै फाल्दा पनि हुँदैन। एउटा दाइले कहिल्यै नखाएको रहेछ, म त राम्रै होला भने पहिला पहिला एभोगाड फामफल हुन्थ्यो नि, निकै महँगो महँगो हुन्थ्यो। माथि चाहिँ हाम्रो पहाडमा फलेको थियो यत्रो यति लामो यस्तो, बिचरा जानेकै होला भन्दै होइन, जानेकै होला भने एउटा घरमा लगिदिएर यो फल त्यहाँ राख्दै, घरमा थिएन, एकछिन पर्ख्नु थिएन, फर्केर आउँदा माथिबाट बजारबाट कुनै के लगेर जाँदैछ त्यो बडा बडा मैले तपाईँको खाटमा बाहिर यस्तो झुन्ड्याइराखेको छु, त्यो एउटा खानुहोस् है फल भने, ल ल नानी ल भन्यो। किन सिकाइराख्नु, जानेकै होला भनेर गएको त यसो देखेछ, हरियो हरियो छ, पाकेको त हुँदैन, गुम्स्याएर पाक्छ त त्यो त, टोकेछ तितो न तितो लागेछ, यसो हेर तितो, यसो हेर तितो भएन, काटेर यसो चोक्रो खाछ अम्बक जस्तो पनि भयो भनेर फाल्दैछ। घुर्यान मुनि अम्लिसो, अम्लिस होइन अलैँची रोपेको रहेछ, अलैँचीको खेततिर लडाइ पठाइदिएछ। अनि फेरि पछाडि कुनै भिजिटको नाउँमा हप्ता 15 दिन पछाडि फेरि त्यो घरमा पुग्यो। पुग्दाखेरि त अनि कुराकानी गर्दा बडा अस्ति मैले त्यो ल्याइदिएको थिएँ खानुभयो भने, ए भाइ तितो नाति त त्यस्तो है, हेर्दा त ठुलो राम्रो थियो, यसो खाँदा पनि भएन उसो खाँदा पनि भएन, तासेर खाएको पनि खरा खरा बोक्रो फाल्नु पनि भएन, के त्यस्तो होइन नि बडा भनेको त कता फालिदिनु भयो त फाडेको, कोही त भिजेर बिग्रेछ, एक दाना जति त त्यो झ्यासमाथि परेछ होइन, बिग्रेको रहेछ। अनि टिपेर ल्याएर काटेर भित्रको यसरी खानुपर्छ नि भन्दा त ओहो कोनि के पो भन्नु उसले त होइन, बाहुनले च्याउ खाओस् न च्याउको बात जानुहोस् कि के भन्यो, त्यस्तै के उदाहरण भन्नुभयो उहाँले होइन, त्यस्तै के भन्नुभयो होइन, च्याउकै कुराहरू त्यस्तै गर्नुभयो। अब बाहिर बाहिर चाख्दा हुँदैन, राम्रो गरी गएर बुझेर खानुपर्छ। खाँदाखेरि पनि कतिले प्रभुको वचन अलिकति पढ्छ अनि के भेट्छ, ए यस्तो रहेछ भन्छ। कुनै कुनैले सुसुरमा चाहिँ मैले बाइबल पढिसकेको छु कति खेप, तपाईँले के जान्दछ, त्यसो भए एक दुईवटा पद भनिदिनुहोस् न त भन्दा त्यो चाहिँ फेरि जान्दैन है। अनि खोइ त के पढेको, तपाईँ आउँदैन रहेछ त। यस कारणले गर्दाखेरि हामीले परमेश्वरमा एउटा चाखेर एउटा स्वादिलो मान्छे बनिनुपर्छ हो, जानेको बुझेको व्यक्ति चाहिन्छ है प्रभुलाई। यस कारणले गर्दाखेरि हामीले जुन कुराहरू अहिले होइन पढ्यौँ नि, अहिले के पढ्यौँ? ल एउटा पद पढौँ। हामी चाहिँ के हुनुपर्छ भनेदेखि हामी खडा दह्रो भएर खडा हुनुपर्छ भन्ने पनि पढ्यौँ जस्तो लाग्यो है। खडा हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गराउनुहुन्छ, फेरि बन्धनको जुवामा अल्मलिनु हुँदैन होइन। सही कुरो बताउनको लागि डराउनु पनि हुँदैन, किनभने हामीले किन प्रभुलाई पायौँ, किन विश्वास गरेँ मैले होइन, धर्मको लागि गरेको त होइन। धर्म त धर्मको अनिकाल लागेर हामीले विश्वास गरेको हो त, साह्रै अनिकाल भयो खानु नपाएर हो भनेको त होइन नि। धर्म त छँदैछ नि, जति माने पनि धर्म छँदैछ। धर्म म कहिले पनि पुग्यो भन्दैन, यतिजना धर्म भयो अब हुँदैन है भनेको छैन नि। हेर्नुहोस् त, तर पनि के हो त, यो कुरा चाहिँ बुझेका छौँ। यो कुरा जान्नुपर्छ। कतिजनाले छुटकारा पाउनु भएको छैन, छुटकाराको विषयमा बुझ्नुपर्छ। परमेश्वरले सृष्टि गरेको हुन्छ चराहरू, चिरबिर गर्दै आफ्नो बगालसँग उठ्छ, चिरबिर गर्छ आफ्नो बगालसँग, कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले है रुखको टुप्पो टुप्पो फलहरू खाँदै हिँडिन्छ, कति आनन्द छ, आफ्नो माउ छ होइन, छोराछोरी बच्चा बगालसँग हिँड्छ। तर कुनै कुनै मान्छेले लिसो पासोमा पारेर ल्याएर घरमा पिँजडामा छोप्छ, जुठो भात दिँदै मासु टुक्रा दिँदै अरूको खेलाउनको लागि, नानीहरूको मनको खुसीको लागि चरा पालेको छु भन्छ, च्याउ च्याउ गर्दै बिचरा पिँजडामा झुन्डिन्छ। मैले यसो हेर्छु, त्यसरी पाल्नु हुँदैन, उसको स्वतन्त्र हनन गर्नु हुँदैन। त्यो परमेश्वरले सृष्टि गरेको त हाम्रो पिँजडाभित्र आएर बस्नको लागि होइन, होइन। परमेश्वरले आफ्नो बगालसँग आफ्नो माउसँग बस्नुपर्छ, हो आनन्द मनाउनुपर्छ है। अर्थात् कुनै कुनै बाँदर मान्छेले खेलाउँछ, बाँदरलाई बाँधेर नचाएर पैसा कमाएर ससुराली जाँदा कसो गर्छ, बाँधेको मान्छे कसो गर्छ ए गरेर डम्बरू बजाएर पैसा झार्छ। त्यो बाँदर कसैको मान्छेको पैसा कमाउनुको लागि परमेश्वरले सृष्टि गरेको हो, आफ्नो बगालसँग लहरामा झुन्डिने रुखमा हुँदै ओडारतिर बस्नको लागि हो। भनेपछि आज मान्छेलाई परमेश्वरले सृष्टि गर्दाखेरि मेरो प्रशंसा र मेरो महिमा गरून् भनेर, मेरो नाउँको खातिर मैले मान्छेलाई बनाएँ भनेर यशायाको पुस्तक 43 अध्यायमा लेखेको छ। सबैलाई थाहा छ, त्यो 7 पदमा 21 पदमा लेखेको हुन्छ होइन। परमेश्वरको प्रशंसा र महिमा गर्नको लागि बनाएको। तर आज हामी रीति विधिमा बाँधिएर, धर्ममा धर्म लिएर, रीतिले रीत्याएर, थितिले थिचेर, विधिले बिताएर, यस्तो प्रकारको बन्धनमा हामी बाँधेको हुन्छौँ, जन्जालमा। हेर्नुहोस् त, त्यो सुगा रूपी त्यो चराहरूलाई पिँजडामा थुनेको जस्तो धर्म कर्म रीतिविधिको बन्धनले बाँधेको हुन्छ। हेर्नुहोस् त, बाँदरलाई खेलाउने जस्तो गरेर आज मान्छेलाई खेलाइराखेको छ है। तपाईँ यसो हेर्नुपर्छ, आमामा यता झुन्ड्याएको हुन्छ, घुम्नु के के लगाएको हुन्छ, जामा लगाएको हुन्छ, डङडङ नाच गर्छ हो। मलाई यसो हेर्छु, हेर त बाँदरलाई पनि मान्छेले नचाउँछ, कस्तो नचाएको। परमेश्वरको सेवा गर्ने मान्छे हो नि ऊ पनि, भित्र आत्मा छ नि। तर हेर्नुहोस् त, रीतिविधि संस्कारले बन्धनमा पारेर कस्तो कस्तो बनाउनु लाग्छ, हामीलाई नाच्ने बनाएको छ। प्रभु यिनीहरूले छुटकारा पाउनुपर्छ भन्ने एउटा हृदय हाम्रो के हुन्छ, विरक्त हुन्छ। त्यस्तो मान्छे देख्दाखेरि ठिक गरिस् ठिक गरिस्, राम्रो नाच नाच भन्ने हाम्रो हृदय हुँदैन, हो कि होइन त? यदि विश्वास नगरेको भए, यस्तै मैले नजानेको यस्तै नाच्थेँ होला हौ, म पनि डङ्ग्रा डुङडुङ ढ्याङ्ग्रो बजाएर म खुन्डो लगाएर बक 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 उफ्रिन्थेँ होला, कस्तो हुन्छ होइन? तर आज हामी कस्तो भयौँ, प्रभुको घरमा आएर एउटा परमेश्वरको राज्यको कुरा सुन्ने, स्वर्गको कुरा सुन्ने, स्वर्गको कुरा बुझ्ने। यस कारण स्वर्गको कुरा हो यो वचनको कुरा होइन। यूहन्ना 7:16 पद अनुसार मैले तिमीहरूलाई मेरो शिक्षा होइन स्वर्गको कुरो बताएँ। स्वर्गसँग सम्बन्धित छ भने पो स्वर्गको कुरालाई सुनाउन सक्छ त। स्वर्गसँग सम्बन्धित छैन आफ्नै कुरा भन्नु पर्यो होइन। कुनै मान्छेलाई पहिला पनि भनेको जस्तो लाग्छ, तर पनि कति कुरा दोहोऱ्याउनुपर्छ, कुनै कुनै कुराहरू दोहोऱ्याइराख्नुपर्छ, कति मेसेज दोहोऱ्याउनुपर्छ, हप्ता हप्ता दोहोऱ्याउनुपर्छ, हो कि होइन भन्नुहोस् त? एउटा बारीमा मकै छर्नुहुन्छ नि, मकै छर्नुहुन्छ, ठुलो गरामा मकै छर्नुभयो, तपाईँको बारी त्यति नै छ, अरूको मकै बुरुरु उम्रेर ठुल्ठुलो भइसक्यो, तपाईँको चाहिँ एउटा यहाँ उम्ऱ्यो, एउटा उपर उम्ऱ्यो, एउटा पर उम्ऱ्यो, तल उम्ऱ्यो, तपाईँकोमा होइन त 5000वटा बोट उम्रिनु पर्नेमा 100वटा मात्रै त गराभरि बोट उम्ऱ्यो भने त के हुन्छ? फेरि दोहोरो छर्नुपर्छ, पर्दैन होइन? दोहोरो फेरि छर्छ, उम्रेन नि भनेर। यसरी दोहोऱ्याइराख्नुपर्छ। कति ठाउँ कति बुझेको छैन भने बुझाउनुपर्छ होइन। स्वर्गको कुरा कोही नै बताउनको लागि पहिला है, सानोमा, सानोभन्दा ठुलो ठुलोमै मेरो आमाले पर गएर चाहिँ होइन त्यहाँ जाऊ, दिदीको घरमा जाऊ, त्यहाँ गएर बुझेर बिरामी छ के के भन्छ भनेर आउनु ल भनेर खर्च पनि दिइपठाएको थियो बिचरा त्यो होइन, एउटा गाउँमा दिदीलाई पनि दिइराख्नु खर्च, बिरामी छ अनि के छ भनेर टाढो नि अब होइन, एक दिन जानु एक दिन लाउँथ्यो आउनुलाई। अनि पर्सि आउनु, आज पुग्छौ भोलि बस्नु, पर्सि आउनु ल भनेर साथी पनि थियो मसँग, एउटा साथी पनि थियो, गएको त पैसा पनि दिएको छ, केटाहरू त हो। यस्तै बेला थियो, बाटोमा जाँदा पिङ खेल्यौँ होइन, पिङ खेल्यौँ, दोकानमा के के खायौँ, डाइस खेल्दै रहेछ डाइस पनि खेल्यौँ, के के किनेर खायौँ, त्यो उहाँ दिनु है दिदीलाई पैसा त्यो बाटोमै सक्यो, सबै बाटोमा सक्यो। अनि उहाँ पुगेनौँ, लाजले के पुग्नु अब, आमाले पठाएको पैसाहरू सबै सकिहाल्यो, डाइस खेल्दा र पिङ खेल्दा के के किनेर खाँदै सकेपछि अब के गर्नु, उतै कतै होइन बस्यौँ, बिच बाटोमै बसेर भोलि फर्केर आयौँ। अनि भोलि आउनु भनेको थियो, आजै आइहाल्यौ त भन्यौँ, आइहालेको अब के बसिराख्नु र भन्यौँ। अब सोध्यो है, मैले के भन्दैछु बुझ्नुहोस् है, बुझाउनको लागि भनेको। अनि कस्तो रहेछ त दिदी, के गरिस्, मैले दिएको पैसा दिइस्, के भन्यो, धन्यवाद भन्यो, पैसा दिएँ, हो जाति नै रहेछ, राम्रो रहेछ भनेर ठिक्क पारे। किन त्यहाँ पुगेको भए पो त, नपुगेपछि आफ्नो कुरा भन्नु परेन, बनाएको कुरा भने नि होइन। यसो भनौँ, बाटोमा बुद्धि ख्याउँदै आएको, यसो भन्नुपर्छ। अनि मैले भन्दा हो हो भने तैँले पनि भने, उसले पनि हो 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 पुग्यौँ भन्दैछ। मैले भन्न खोजेको चाहिँ यदि तपाईँ र मेरो सम्बन्ध प्रभुसँग छैन, स्वर्गीयसँग छैनन् भने तपाईँ र मैले कसैलाई केही कुरा भन्छौँ भने आफ्नै कुरा भन्छौँ, उहाँबाट दिएको हुँदैन नि त, उहाँबाट भेटेकै हुँदैन। अनि भन्नु त पऱ्यो नि उभिएर के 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 भन्यो होइन, संसारकै कुराहरू बतायो, कतै आफ्नै कथा कहानी बताएर सकिन्छ। यस कारण हाम्रो सम्बन्ध जब माथि हुन्छ त्यो माथिको कुरा उसले दिने हो होइन। यूहन्ना 7:16 पद पढिदिनुहोस् त, यूहन्ना 7 अध्यायको 16 पद।
यीशुले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो।
उहाँको, मेरो शिक्षा मेरो होइन, उहाँको शिक्षा हो, यो कुरा बुझ्नुपर्छ है। अब यस कारणले गर्दाखेरि अब हामी के गर्दैछौँ यो कुरालाई बुझ्नुपर्छ है। हामी के गर्दैछौँ अहिले?
यसकारण अब अघि हामीले पढ्यौँ नि, अब सक्नु पनि आँट्यो है, अब हामीले भन्दा भन्दै सकिहाल्छ। हिब्रूको किताब 13 अध्यायको 5 पद पढिदिनुहोस्। हिब्रू 13 अध्यायको 5 पद।
तिमीहरूको चालचलन पैसाको लोभरहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छुइनँ, न त तिमीलाई त्याग्ने नै छु।
अब प्रभुसँग राम्रो सम्बन्ध राख्ने मान्छे, प्रभुलाई चिनेको मान्छे, प्रभुलाई राम्रो बुझेको मान्छे, प्रभुलाई चाखेको मान्छे, एउटा अनुभवी विश्वासी, जस्तोसुकै दुःख होस्, कष्ट होस्, घटी कमी होस्, रोग बिमार होस्, परिस्थिति सामना जेसुकै गर्नु परोस्, भित्र आत्मामा सन्तुष्टि भएको हुन्छ। अनि सन्तुष्टि मान्छेको साथमा प्रभु हुनुहुन्छ। म तिमीलाई कहिले पनि छोड्दिनँ, तिमीलाई म कहिले पनि त्याग्दिनँ। कसलाई भन्छ? सन्तुष्टि मान्छेलाई। यसकारण सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। पढ्नुहोस् त, त्यहाँ लेखेको छ पहिलो तिमोथी 6 अध्यायको त्यहाँ 8 पदमा होला, पढ्नुहोस् त।
तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो।
सन्तुष्ट सहितको भक्ति ठुलो लाभ हो, होइन? 8 पद हो, पढ्नुहोस् त। 8 पनि पढ्नुहोस्।
तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ।
सन्तुष्टि हुनु, हामी सन्तुष्टि हुनुपर्छ है, सन्तुष्टि हुनुपर्छ। अब आज मान्छेले के खोज्दैछ? आज सबै दुनियाँ मान्छेहरू सबैजना एउटा न एउटा कुराको खोजीमा छन्। कतिले बुझेर केही कुरो गर्छ, कतिले नबुझिकन केही कुरा गरिरहेको हुन्छ। त्यसकारण तपाईँ र म चाहिँ बुझकी भएर बुझेर गरेकोमा प्रभु खुसी हुनुहुन्छ है। सन्तुष्टि हुनुपर्छ तपाईँ र म, होइन? असन्तुष्टले तिम्रो हृदयबाट हटाऊ भनेर उपदेशक 6 अध्यायको 9 पदमा लेखेको छ। तर त्यो चाहिँ अहिलेको यो टिबिएसमा छैन, अर्को पुरानो कसैको बाइबलमा चाहिँ छ त्यो है, पुरानो बेङ्गलोरमा। सन्तुष्टि भन्ने कुरा यति ठुलो सम्पत्ति हो, त्यो कुरा बुझ्नुपर्छ। बुझ्नुभयो? अब हामीले के खोज्दैछौँ? कति मान्छेले के खोज्छ र पनि सन्तुष्टि पाउँदैन, हो कि होइन त? यहाँनिर सन्तुष्टि पाएको हुँदैन तिनीहरूले, खोजेको खोजेकै छ। यहाँ पढिदिनुहोस् त मत्तीको पुस्तक मर्कुस 10 अध्यायको 17 पद पढिदिनुहोस्। मर्कुस 10 अध्यायको 17 पद।
अनि उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दगुर्दै आयो र उहाँको सामु घुँडा टेकेर उहाँलाई सोध्यो, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ?
यसरी आज अनन्त जीवन खोजिरहेको छ कसैले। अनन्त जीवनको खोजीमा हामी छौँ भने प्रभु येशू मसीह बाहेक अनन्त जीवन कसैकोमा छैन है। याद गर्नुहोस्, कसैले विश्वास गर्नुभएको छैन, येशू मसीह बाहेक अनन्त जीवन कहीँ छैन। यो मान्छे, यो अहिले खोजी गर्ने मान्छे एउटा जवान मान्छे प्रभुलाई पछ्याएर कुदिरहेको छ, प्रभुलाई कुदेर गयो अनि ठ्याक्कै खुट्टामा निहुरेर भने, हे असल गुरु, अनन्त जीवनको भागीदार हुन म के गर्नुपर्छ भनेर सोधे। उसले अनन्त जीवनको लागि कुनै निश्चयता थिएन। हामीले विश्वास गरेको अनन्त जीवनको लागि हो, नरकबाट बाँच्नको लागि हो। फलिफाप हुन्छ, राम्रो हुन्छ, ज्ञानी हुन्छ, बुद्धिमानी हुन्छ, स्वास्थ्य हुन्छ, बिरामी हुँदैन भनेर होइन। यो सबै कुराहरू आज हामीमाथि आइपर्छ, तर हाम्रो भित्री मेन उद्देश्य भनेको अनन्त जीवनको लागि, नरकबाट बाँच्नको लागि हो है। यो धनी मान्छे छ, यहाँ चारवटा कुरा छ। यो मान्छे धनी मान्छे छ, पहिला नम्बर धनी मान्छे, असाध्यै धनी भनेको छ। अब कतिको धनी थियो, कतिवटा घर थियो थाहा छैन, असाध्यै धनी थियो अरे। दोस्रो कुरो, यो मान्छे जवान मान्छे हो, जवान मान्छे त कुदिहाल्छ। अर्को कुरो, ऊ जुन धर्ममा थियो धर्मको गुरु हो यो मान्छे। हेर्नुहोस्, तेस्रो नम्बर। चौथो नम्बरमा यो मान्छे जिल्लाको शासक, एउटा ठुलो पद ओहदा ओगटेर बस्ने मान्छे पनि हो। तर यो मान्छेमा भौतिक कुराहरूको सुख सुविधाले सम्पन्न भए तापनि अनन्त जीवन उसले पाएको थिएन। मृत्युपछि म कहाँ जाउँला उसलाई थाहा थिएन, टाउको कनाउनु पर्थ्यो, त्यो त के थाहा भन्नु पर्थ्यो। सबै थियो, धर्मको नाउँमा सब छ, धर्मको गुरु हो, धनीमा धनी छ, जवानमा जवान छ। हेर्नुहोस् त, ऊ त्यस्तो मान्छे थियो। हेर्नुहोस् त, एउटा हाकिम जस्तो मान्छे, तर पनि अनन्त जीवन पाएको थिएन है। अनन्त जीवन प्रभु येशू मसीह बाहेक छैन, उसलाई पनि निश्चयता थिएन। त्यस कारण प्रभु येशू मसीहमा अनन्त जीवन छ, अनन्त जीवन खोजिरहेको छ। आज हाम्रा जवान दाजुभाइहरूले, दिदीबहिनीहरूले आज के खोजिराख्नु भएको छ? मान्छे खोजी हुन्छ। अनन्त जीवन खोजेको लागि हामी यहाँनिर आएको हौँ, अनन्त जीवनलाई पक्का गर्नको लागि आएको हौँ।
पक्का गरी अनन्त जीवनको विषयमा अरूलाई पनि अनन्त जीवनको विषयमा बुझाउनको लागि, बुझ्नको लागि आएका हौँ हामी यहाँ, हो कि होइन त? कोही खोज्दैछ, कसैले पाइसक्यो, कसैले अरूलाई पनि दिनुपर्छ भन्ने हिसाबले आफ्नो आफ्नो तहको विश्वासी हामी छौँ यहाँनिर। सबै एउटै तहको छैनौँ नि। यसरी अनन्त जीवनको हामी खाँचो छ। आज कतिजनाले त्यो खोजेको छैन, फेरि कहाँनिर गल्लीतिर के पाइन्छ होइन? असल कुरा मान्छेले चाहँदैन, असल कुरा मान्छेले खोज्दै हिँड्छ। यहाँनिर मह आयो मह आयो भनेर हिँड्छ, मह किन्दैन। दुध आयो भन्छ, दही आयो भन्छ, घिउ आयो भन्छ, फलफुल बेच्नेहरू त्यहाँ आउँछ, किन्दैन मान्छेले। तर कुनै पनि बाटोमा एक नम्बरको रक्सी तिन पाने तिन पाने भन्दै हिँड्दैन कि? कतिवटा गल्ली कोट्याएर भए पनि त्यो जवान मान्छेहरू त्यो भित्र पस्नु जान्छ, प्रचारै हुँदैन र पनि त्यस्तो खोजी गर्नु चाहिँ जान्छ। तर असल कुरा मान्छेले स्वीकार गर्न सक्दैन। हेर्नुहोस् त, तर यस कारणले गर्दाखेरि आज हामी के खोज्दैछौँ? कति मान्छेले खोज्छ, कति मान्छेले खोज्छ र पनि सन्तुष्टि भइरहेको हुँदैन। सन्तुष्टि छैन त्यो मान्छेमा, आफैबाट सन्तुष्टि हुँदैन भन्छ यशायाहको पुस्तक 5:8।
धिक्कार तिनीहरूलाई जसले पृथ्वीको बीचमा आफू मात्र बस्न पाऊँ भनेर कुनै ठाउँ नरहुन्जेल घरमाथि घर जोड्छन् र खेतमाथि खेत थप्दै लान्छन्।
धिक्कार तिनीहरूलाई। घरमै घर छ उसको। आम्मामा, कसैले सुसमाचारको कुरा, स्वर्गको कुरा सुनाउनु भन्दा पहिला उसले मेरो घर यतिवटा छ भन्नु थाल्नु। कसैले सोध्ने त हुन्थ्यो नि हौ, मेरो तपाईँको घर कतिवटा छ भने सोध्दै हुन्थ्यो, गाडी कतिवटा छ भनेर सोध्दै हुन्थ्यो, तपाईँको कति बिघा खेत छ भनेर सोध्दै हुन्थ्यो। बिचरा त्यता चाहना हुन्छ। हेर्नुहोस् त, त्यस्तो कुरा म बताउन आतुर हुन्छ। घरमाथि घर, खेतमाथि खेत, सम्पत्तिमाथि सम्पत्ति भन्छ। परमप्रभुको सामने एक दिन मूर्ख देखा पर्छ भनेको छ लुका 12 अध्यायको 15 पदमा। हेर्नुहोस् त, के खोज्दैछौँ आज हामीले, र पनि त्यो मान्छे सन्तुष्टि छैन, र पनि सन्तुष्टि छैन। खोजेको खोजेकै। कतिजनाले के खोज्छ हो? अहिले संसारमा खोजेको पछाडि छ, पार्टी खोजेर नि, आमा कोनी के पार्टीमा थियो अरे, एमालेमा थियो अरे, एमाले छोडेर काङ्ग्रेस भयो अरे, काङ्ग्रेस छोडेर माओवादी भयो अरे, माओवादी छोडेर राप्रपा भयो अरे, राप्रपा छोडेर रासोपा भयो अरे, रासोपा छोडेर कोनी के भयो अरे। खोजेको खोजेको र पनि सन्तुष्टि छ त? सन्तुष्टि त छैन, होइन? कतिजना दाजुभाइले म हेर्छु, श्रीमती कति साह्रो खोजेको, यो चाहिँ कुन बहिनी, यो चाहिँ काइली श्रीमती, जेठी भएन, साइली भएन, अन्तरी सन्तुष्टि छैन। कतिजना त यस्तो हुन्छ दाजुभाइ दिदीबहिनीहरू, श्रीमान फेर्ने, श्रीमती फेर्ने, पार्टी फेर्ने, धर्म फेर्छ कोही कोही चाहिँ। आम्मामा, धर्म फेरेर नि जैन धर्म अरे, बुद्धिस्ट अरे, हिन्दू अरे, मुस्लिम अरे, सब फेरे अरे। क्रिस्चियन त फेर्नु मात्रै आएको हुन्छ कतिजना प्रभुमा, फेर्दा हत्तु पाउँदैन उसले, के सन्तुष्टि पाउँदैन त्यहाँ पनि। धर्म फेरि बस्छ, कतिले चर्च फेरि बस्छ, कुन जुन चाहिँ ठिक हो भनेर झुन्ड कुद्दाको दास्ती होइन, झुन्ड कुद्दाको दास्ती, चर्च चार्दाको दास्ती हुन्छ। आज त्यसो भए तपाईँको जीवन एक दिन हेर्नुहोस् त एउटा भुस जस्तो हुन्छ, भुस जस्तो हुन्छ है। कुनै वजनदार जीवन तपाईँ आफ्नो जीवनलाई आफै थाङ्ना बनाइराख्नुहुन्छ, आफ्नो जीवनलाई आफैले पत्ता सरह बनाइराख्नुहुन्छ। वजनदार भएर सन्तुष्टिसहित भक्ति ठुलो लाभ हो। सन्तुष्टिसहित प्रभुको सेवा गर्नुपर्छ। अनि असल मान्छे आफैमा सन्तुष्टि हुन्छ भन्छ। आफैले मैले प्रभुलाई पाएँ, मैले चिनेँ, म नै धनी, म नै ज्ञानी, म नै बुद्धिमानी हुँ भित्री क्षेत्रमा, होइन? प्रभुलाई पाउनुभन्दा ठुलो सम्पत्ति के हो? प्रभुलाई चिन्नुभन्दा ठुलो ज्ञानी के हो? बाइबलमा पनि लेखेको छ। मेरो अवस्था सबै छ यो कुराहरू। हेर्नुहोस् त, सन्तुष्टि हुन्छ। हितोपदेशको किताबमा छ, पढ्नुहोस् त। हितोपदेश 14 अध्याय, हितोपदेशको 14 अध्यायको 14 पद पढिदिनुहोस्।
पछि हट्ने हृदय भएको मानिसले आफ्नै चालहरूको फल भोग्नेछ अनि असल मानिस आफैबाट सन्तुष्ट हुनेछ।
असल मान्छे चाहिँ कहाँबाट सम्पत्ति सन्तुष्टि हुन्छ? कहाँबाट? आफैबाट सन्तुष्टि हुन्छ। आफैमा सन्तुष्टि हुनुपर्छ। अरूले सन्तुष्टि दिएको सन्तुष्टि राम्रो होइन, केही समयको लागि हो। तर आफूले आफूलाई बुझेको, आफ्नो सेवकाई बुझेको मान्छे सन्तुष्टि हुन्छ। इतिहास बुझेको मान्छे सन्तुष्टि हुन्छ। आफ्नो सेवकाईको सम्बन्ध कोसँग छ त्यो मान्छे सन्तुष्टि हुन्छ। हेर्नुहोस् त, तपाईँको एउटा गम्भीर हुन्छ त्यो मान्छे। सन्तुष्टि मान्छे भएर हाँसी हिँड्नु, हा गरी हिँड्नु होइन, फेरि होइन, रेला गरी हिँड्नुपर्छ। सन्तुष्टि मान्छे भन्ने कुरा होइन, हाँस्नुपर्छ समयमा, साथीभाइसँग रमाउनुपर्छ समयमा, होइन, एकहोरो एउटा कुनामा बसिराख्नुपर्छ भनेर पनि होइन। तर एउटा गम्भीर मान्छे पनि हुनुपर्छ।
सन्तुष्टि मान्छे होइन, बाइबलमा लेखेको छ कुनै मान्छे कुनै कुरा भन्ने कुरामा भन्नु सक्नुपर्छ। हितोपदेश 25 अध्यायको 2 पदमा लेखेको छ, गुप्त राख्ने कुरा गुप्तमा राख्नुपर्छ होइन, त्यो पनि छ वचनमा। तर एउटा मान्छे, एउटा गम्भीर मान्छे, भावुक मान्छे पनि बनिनुपर्छ। हाहा हो हाय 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 हाय, गेटबाट आएर हाई हाई राई हुई हुई, जाँदा पनि हाई हाई राई हुई, यताबाट हाई हाई राई हुई, उता हाई हाई हुई हुई, चलङ र बेल्याङ मात्रै गरेको हुन्छ। गम्भीर भक्ति देखा पर्नुपर्छ। एउटा चिन्ता बोक्ने मान्छे, फिक्री बोक्ने मान्छे एउटा गम्भीर हुन्छ यो मान्छे होइन, त भित्र आनन्द हुन्छ उसलाई, सन्तुष्टि चाहिँ भित्र चाहिँ छ आफ्नो। र मण्डलीको चिन्ता फिक्री, भेडाहरूको चिन्ता फिक्री सेवकाईको लागि हुन्छ नि। जसरी नहेम्याह प्रभुको सेवा गर्ने मान्छे, मैले मुखले मात्रै भन्दैछु, राजाको मट्टो कराउन जान्थ्यो ऊ जेलर मान्छे, यरूशलेमको फाटक जलेका थिए। अनि अरूले तपाईँ किन बिरामी हुनुहुन्छ, तपाईँको हृदय चिन्ता छ त भन्छ। होइन, प्रभुको घरको अवस्था उसले बताइदिएको छ। हेर्नुहोस् त, यस कारणखेरि कोही मान्छे एउटा भावुक पनि हुनुपर्छ, तर भित्रको आनन्द चाहिँ आनन्द रहिबसेको हुन्छ होइन। पढ्नुहोस् त, लु पढ्नुहोस्।
कुनै पनि कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ।
हजुर, कति कुराहरू तलास गरेर महिमा हुन्छ, भनेर महिमा हुन्छ भने कोही कोही चाहिँ गुप्तमा राख्नुपर्छ। बेठी कुरा गुप्तमा बोलेर हुँदैन। कतिले बेसी बोलेर कुरा बिग्रिने हो भन्छ कुनै कुनैले। कुनै कुरा चाहिँ नबोलेर नै तिमीले बोलेको भए यस्तो राम्रो हुन्थ्यो कि नबोलेर कुरा बिग्रिन्छ। ए ठिक समय भनेको कुरा ठिक छ, सुनको थालमा चाहिँ होइन, चाँदीको थालमा चाहिँ सुनको स्याउ जस्तो भनेको छ है, त्यस्तो चाहिँ हुनुपर्छ। एउटा मान्छे पैसा बोकेर जाँदै रहेछन्, अब चोर लाग्छ त्यो जङ्गलमा, बाटोमा चाहिँ चोर लाग्छ भने उसलाई थाहा पनि छ। अनि के गरेछ भने पर्समा चाहिँ अलिकति राखेछ, 500 राखेछ, अनि अरू पैसा चाहिँ 10,000 5-5 हजारको पैसा चाहिँ जुत्ता मुनि मोचाभित्र लुकाएर जुगो गएछ है। जाँदै गर्दाखेरि त बाटोमा चोरहरूले, यो मान्छे भर्खर उताबाट आएकोसँग पैसा चाहिँ बाटो जङ्गलमा 4-5 जना चोरहरूले छेकिहाल्यो। ए केही छैन हौ साथी हो, केही छैन भने छ छ छ तँसँग पैसा यस्तो दामी लुगा लगाएको छ, यस्तो दामी जुत्ता लगाएको छ, यस्तो ब्याग बोकेको छ भन्छ, छैन भन्छ। आएर लुस्न थालिहालेछ। लुस्न थालेपछि उसले पनि एकछिन कुस्ती पऱ्यो, झगडा पऱ्यो बाटोमा जङ्गलको बिचमा। अरू चोरहरू 4-5 जना, ऊ एकजना मान्छेको के लाग्छ, उनीहरूले जित्यो। जित्योपछि लडाएपछि पर्स निकालेपछि पर्स हेर्दा त 500 मात्रै छ। 500को लागि हामीसँग लडाइँ गर्छस्? अघि 500 मात्रै छ भनेको भए त लडाइँ नै गर्दैन नि तँसँग, यत्रो भनेछ चोरहरूले। 500को लागि मात्रै लडेको लाग्छ तिमीहरूसँग, जुत्ताभित्र लुगाएको 10,000को लागि बुझिस् भनेछ। हो, जुत्ताभित्र लगाएको 10,000 त्यो चोरहरूलाई थाहा थियो त? थाहा थिएन नि कि थियो? भन्नुहोस् त। उसले नबोलेको भएदेखि बेसी बोलेर बिग्रेन त्यसमा होइन। यति नै हो हजुर, 5,000 मात्रै, 500 मात्रै भन्दा त्यो लान्थ्यो कि अथवा दिन्थ्यो होला नि त। उसले पनि सानो हुनु नमानेको क्या, 500को लागि मात्रै मसँग कुस्ती खेलेको जस्तो लाग्छ। ए जुत्ताभित्र लुगाएको 10,000 पो छ त भन्छ अरे। त्यो छोड्यो होला चोरहरूले। हेर्नुहोस् त, कोही मान्छे बोलेर बिग्रिन्छ, कोही मान्छे नबोलेर बिग्रिन्छ। एक ठाउँमा जाँदै थियौँ, जाँदा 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 त्यो त आफै भएको घटना है, म बाइकमा जाँदैछौँ, रात पर्ला पर्ला जस्तो भयो। गएको त एउटा घर त दुईवटा बाटो छ, अलिकति दुईवटा बाटो छ। अनि पहिला यो बाटो के एकछिन रोके जस्तो लाग्यो, रात पर्ला पर्ला जस्तो भएको छ, घाम अस्ताउनु अस्ताउनै बेला भएको छ है, ए यतै होला भनेर जङ्गलबाट जाँदा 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 पर 5 किलोमिटर जस्तो पर पुगेको रात बाटो त टुङ्गिँदै गएको त ठुलो पहिरो पो ड्याम्मै गएको छ त ल, कहाँको जान्छ, कहिल्यैदेखि बन्द भएको रहेछ। त्यो अघि सोधेको बात त भन्छ क्या, हो किन मेरो नानी काम छ, अघि सोध्नुपर्छ नि त्यहाँ, यत्रो टाढो आएर फर्क्यो। फेरि बिस्तारो बाइक खर पर गएको त रात पऱ्यो नि हौ, झ्याप्पै भयो रात पऱ्यो है, उता पनि जानु सक्छ, बाटो अप्ठ्यारो छ भन्छ। अघि नै सोधेको भए त बिग्रिने थियो नि त काम त। त्यतैतिर बित्तामा अब बास माग्नु पऱ्यो, हजुर बास दिनुहोस् है भनेर खतरा खुत्रो बस्नु पऱ्यो, भिरतिर अप्ठ्यारोमा जाने कुरा त आएन। भनेपछि अलिकति त्यति मात्रै बाटो यो कि त्यो हो मात्रै भनेको बात हुन्थेन, के सोध्नु हो जस्तो लाग्यो क्या मनबाट। दुई शब्द नि यता त बाटो बिग्रेको छ दाइ भाइ यताबाट जानु त भन्थ्यो नि त। अनि त्यता जाँदा त टाइममा पुगिन्थ्यो, त्यो बास बसेर खर्च दुःख त हुँदैन थियो। कोही भन्नुको अर्थ नबोलेर पनि बिग्रिन्छ भनेपछि कोही चाहिँ के गरेर बिग्रिन्छ? बोलेर बिग्रिन्छ है। अहिले त्यो मान्छे नबोलेको भए त्यसको 10,000 पैसा बाँच्छ कि बाँच्दैन थियो? बाँच्थ्यो नि। ए मलाई साधारण सम्झेको, 500को लागि कुस्ती लडेको जस्तो लाग्छ तिमीहरूसँग, जुत्ताभित्र लागेको लुकाएको 10,000को लागि बुझिस् भन्दैछ। हो, यस्तो हुन्छ। यस कारणखेरि आज परमेश्वरले तपाईँ र मलाई सन्तुष्टि हुनुपर्छ सेवा गर्दाखेरि। तपाईँ र म के खोज्दैछौँ? खोजेको खोजेकै खोजेको खोजेकै मान्छेले पाएको छैन हो। यहाँनिर हितोपदेशको किताब पनि होइन, यहाँ पढौँ त, एउटा पद थाहा छ तपाईँहरूलाई, फिलिपी 4:11 पद पढिदिनुहोस्। फिलिपी 4:11 पद, फिलिपी 4:11 पद ल पढ्नु।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
सन्तुष्टि रहन सिक्नुपर्छ। जस्तो सुकै अवस्थामा तपाईँ र मैले सन्तुष्टिसहितको भक्ति ठुलो लाभ हो। असन्तुष्टलाई हाम्रो हृदयमा पालेर राख्नु हुँदैन। असन्तुष्टि भनेको एउटा पाप हो। पापले असन्तुष्टि जन्माउँछ, जस्तो सुकै होस्। यसकारण आज हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई सन्तुष्टिसहितको भक्ति बुझेको मान्छेले, जानेको मान्छेले, आफ्नो ठाउँ आफैलाई जानेको, आफ्नो सेवकैको विषयमा बुझ्ने मान्छे सन्तुष्टि भएर प्रभुको सेवा गर्छ। हेर्नुहोस् त, सन्तुष्टि भने कति ठुलो कुरा रहेछ। यसकारण परमेश्वरले पनि कस्तोको लागि प्रभु आउनुभयो त भन्दा अशान्तिमा परेहरूको लागि, हराएकोलाई खोज्नको लागि, म इजरायलको घरानाको हराएकोलाई खोज्नको लागि आएँ भन्छ। यहाँ कहाँ छ त्यो पढ्नुहोस् त, लुका 19:10 पद होला। अब सक्यौँ ल, अर्को छिटो गर्नुहोस्। लुका 19:10 पद।
किनभने मानिसका पुत्र हराएकालाई खोज्न र मुक्त गर्न आएका हुन्।
मैले यो कुराहरू बताएँ है अहिले चाहिँ। यस कारणखेरि हामी हराएकोलाई खोज्न आएको हो। प्रभु आउँदा तपाईँ र म भेटाइनुपर्छ। प्रभुले तपाईँ र मलाई भेटाउनुपर्छ है। मैले भेटाएको छु प्रभुले, यो है फिलिपी 3:8 पदमा छ, नपढौँ, हिजो हामीले पढौँ। प्रभु आउँदा तपाईँ र म भेटाइनुपर्छ। कस्तो अवस्थामा भेटाइनुपर्छ? कहाँ छौ भनेर सोद्धाखेरि म यहाँ छु प्रभु भनेर तपाईँ र अब्राहमले जस्तो तपाईँ र मैले भन्नुपर्छ है। अब्राहमले जस्तो भन्नु सक्नुपर्छ है। त्यसमा हामी उहाँको नजरबाट भाग्नु हुँदैन है। समयले भन्दा तपाईँको दासले सुन्दैछ भनेर आज सुन्नु सक्नुपर्छ, भेटाइनु सक्नुपर्छ फिलिपी 3:8 पद अनुसार। तर यदि हामी पापमा छौँ, सन्तुष्टि छैनन् भने कहाँ छौ भन्दा आदम जस्तो लुका मारी टाप लाउनुपर्छ, रुखको फेदतिर भागी हिँड्नुपर्छ, आफ्नो लास ढाकी हिँड्नुपर्छ। यस कारण प्रभु आउँदाखेरि तपाईँ र म गर्व होस् होइन। प्रभु आउँदाखेरि उहाँलाई स्वागत गर्नको लागि तपाईँ र म है। यस कारणखेरि आज तपाईँ र मलाई परमेश्वरले यो मण्डलीलाई सधैँभरि बचाउन, जोगाउन, आफ्नो जीवनलाई सचेत राख्नको लागि हेर्नुहोस् त सेवा सुम्पेको छ। अधोलोकको फाटक प्रबल हुन नदिनको लागि हामी सबैको कर्तव्य हो। हेर्नुहोस् त, हामीले चाख्नुपर्छ, बुझ्नुपर्छ, सेवाको विषयमा राम्रो गरी जान्नुपर्छ है। यस कारण हामीले मत्ती 16:18 पढ्यौँ। अब हामी अर्को वचन फेरि पढौँ ल, बुझौँ ल। अलिकति ढिलो भयो, प्रभुले सहायता गरेको हुन् ल। जय मसीह छ।
है प्रभु का स्वर्गीय